ल भयो, अब भयो भने ठिक छ, नभए भने ठिक छ, यत्तिकै गरौँ। यही हो होइन च्याप्टर त आज पार्ट 2 यसको। बत्ती निभ्यो भने भन्नु है, लाइट अफ भयो। मिनिङ त सार्नु भएन हिजो, यो पनि बुझ्नुभयो के थियो यसमा? ल यो वाला बुझ्नु भएन, फोनेदा पुचिदा अनि अर्को छ सङसोङादा फाल्सोङादा नाफुम के छ नाफुमादा अनि छुराआदा, सबै बुझ्नु भएन। छुराआदा भनेको के हो त? कुनै पनि आफ्नो उत्पादन भएको सामानहरू के गर्ने त? अर्को कम्पनीतिर पठाउनु है, त्यसलाई छुराआदा भन्छ। उछेथोङ त खासै चाहिएन। अर्को के थियो र यसमा? के थियो? अब दिन त आउँछ होइन, दिन गर्ने बेलामा एक दिन दुई दिन तिन दिन भनेर गर्ने बेलामा के त हारु इथुल साहुल नाहुल भनेर के त यसरी गन्दै जाने। झुक्काउने भनेको के हो त? यो चाहिँ साहुलले झुक्काउँछ। साहुल भनेको 3 दिन, 4 नबुझ्ने कि इली सामसावाला साह होइन नि त यो त। साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, यसमा नझुक्किने। अर्को हामीले चाहिने भनेको फोरुम हो। फोरुम भनेको 15 दिनको पनि हुन्छ अथवा चाहिँ के हुन्छ त 15 दिनको पूर्णिमा पनि हुन्छ है, बुझ्नुभयो? औँसी पूर्णिमा 15-15 दिनमा हुन्छ नि त, त्यो पनि भयो। अर्को यो नुन्दे उन्दे बुझ्नुभयो के छ यो चाहिँ? फेगेङ भनेको छ। फेगेङ भनेको पृष्ठभूमि भनेको यो चाहिँ अब के हुन्छ भने बिचमा आउने बेलामा यसको तिनवटा अर्थ लाग्छ। एउटा चाहिँ दाखेरी होइन, कुनै पनि काम चाहिँ गर्ने बेलामा, एउटा एकोले, अर्को तापनि होइन, तिनवटा अर्थ लाग्छ नि त। जस्तो समय सूचक जनाउँछ भने जस्तो सिजाङे खानन्दे छिङ्गुरुल मान्नासयो लेखौँ। अरू त दुईवटा सजिलै छ, यो अलिकति कतै कतै सिजाङे खानन्दे छिङ्गुरुल मान्नासयो। यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ अलिकति झुकाउन सक्छ कि, अरूको त नुन्दै उन्दै भनेको त एकोले तापनि त ठिकै छ। अब यसमा चाहिँ नझुक्किने, यसमा चाहिँ लत्ते उल्टे जस्तो अर्थ दिन्छ कि यसले चाहिँ दाखेरी भन्ने होइन, ने बेलामा दाखेरी जस्तो अर्थ दिन्छ। सिजाङ खानुन्दे भनेको बजार जाँदै गर्दा जाँदाखेरि के त यो चाहिँ छिङ्गुरुल मान्ना छ, साथी भेट भयो, यस्तो अवस्थामा नि कुनै कुनै ठाउँमा प्रयोग गरेको पाइन्छ, बुझ्नुभयो? जाँदै गर्दा अथवा जाँदाखेरि त्यसरी चाहिँ पढ्ने कि दाखेरी। अब म खासमा साथी भेट्न गएकै होइन, कहाँ गएको? बजार गएको के, तर जाँदै गर्दा बाटोमा साथी पनि भेट भइहाल्यो, त्यस्तो अवस्थाको कुरा है, त्यसमा नझुक्किने। अर्को त त्यो भात खाएकोले भोक लागेको छैन अथवा के त भात खाए तापनि भोक लागिसक्यो त हिजो पढिसक्यो होइन, त्यो त रिपिट गर्नु परेन। थेगुन हानुन्दे के त फिगा भाषै भनेको छ, पानी परेको बेलामा के छ सरी थेगुन छुट्टीको बेलामा, छुट्टी गर्दा के भयो त यो चाहिँ फिगा भाषै पानी पऱ्यो, अब छुट्टीको समय भएको छ तर पानी पऱ्यो होइन, रोकियो कि त्यो काम चाहिँ। अर्को छ फेगा आफन्दे भनेको छ, यो चाहिँ पेट दुखेकोले यागी इसयो, पेट दुखेको छ त्यसैले औषधि छ भनेर के त प्रश्न गरेको छ होइन, पेट दुखेकोले औषधि छ होला भनेर त्यसै सोधेको कि। के छ अर्को के छ वरेल इन्दे भनेको छ, नाउनमा फेरि के लगाउनु त इदा थपेर नदै लगाउने, इदा थपेर इन्दे बनाउने क्या त्यसलाई चाहिँ इन्दे वैसाई आन्गायो, आज त सोमबार हो कम्पनी जान्नुहोस् भनेर त्यसै सोधिरहेको छ। अनि ने अनुल बुत्थ के त युगायो हो, हजुर आजदेखि के हो त बिदा हो है। अर्को ग्रामर के थियो यसमा? रिपिट गरेन है मैले, हिजो बुझ्नुभएको छैन। अर्को जियो भनेको त बुझ्नुभयो के गर्दा, जहिले पनि यो चाहिँ साइन चाहिँ प्रश्नवाचकसँग हुन्छ, तर प्रश्नवाचक भए तापनि यो चाहिँ प्रश्न सोधेकै होइन कि के गरेको त कन्फर्मेसन गरेको क्या। निरज हो नि भनेर सोधेको थियो नि त होइन, आज पक्का भइसक्यो म निरज हो, हजुरको नाम निरज हो, हिजो हो है भनेको थियो भने आज चाहिँ हो भनेको छु होइन, त्यस्तो अवस्थामा हो है भन्ने हुन्छ। कुनै पनि कुराको चाहिँ कन्फर्मेसन गर्ने बेलामा दोस्रो व्यक्तिलाई त्यो कुरा चाहिँ थाहा छ, बुझ्नुभयो? त्यस्तो अवस्थामा के गरिन्छ त दुइटै थाहा भएको कुरामा चाहिँ कन्फर्मेसन गर्दा, बुझ्नुभयो? आज के हो सोमबार हो नि है, सोमबार हो आज होइन, आज के बार हो? बिहिबार हो। भन्न खोजेको मलाई सोमबार जस्तो लागेको थियो कि हो कि जस्तो लागेको थियो, त्यस्तो अवस्थामा अर्को व्यक्तिले चाहिँ होइन भन्न नि पाउँछ फेरि, तर मलाई चाहिँ 100% आज सोमबारै हो जस्तो लागेको थियो कि, तर होइन छ होइन। त्यस्तो अवस्थामा के छ यो हाङ्गुगुन भनेको छ कोरिया चाहिँ खेउरे के त छुप्ची भनेको छ। अब खेउल भनेको हिउँद ऋतु, निश्चय पनि के हुन्छ त जाडो हुन्छ नि है, अति नै जाडो नै हो, हिउँ परेछ भनेपछि त जाडै छ नि त। अर्को छ आगुङ सी भनेको छ, आगुङ जी चाहिँ सेङ्गिरी के त नेइली हो, हजुरको बर्थडे भोलि हो नि है। अब मेरो विचारमा चाहिँ पक्का कन्फर्म भोलि नै हो, तर उताबाट चाहिँ होइन सर भोलि कहाँ हुनु पर्सि हो भन्न पनि पाइयो कि। अर्को छ आन्य थोयोइल अनि इयो भनेको छ होइन शनिबार हो। अर्को थियो यसको छोटकरी फेरि के हुन्छ त? जियो। अब जियो इजियोको छोटकरीमा सर्टकटमा बनाउने बेलामा जियो मात्रै लगाइन्छ, केही पनि होइन। यही जको मुनि चाहिँ के त यीलाई पनि हटाए, योलाई पनि हटाए, यो चाहिँ मात्र यहीँ लगाइदियो छोटकरीमा जियो। हाजियो खाजियो होइन, गयो नि है, जाने हो नि है, मगच्चियो खान्छस् नि है, त्यसरी चाहिँ छोटकरीमा पनि सोध्न चाहिँ मिल्छ। विशेष गरेर के हुन्छ यो चाहिँ ठाडो भाषामा बढी प्रयोग गरिन्छ कि सामान्य आदर, आफूभन्दा धेरै उच्च आदरार्थी व्यक्तिलाई यसरी चाहिँ प्रयोग चाहिँ गरिँदैन है। हामीले पनि सकेसम्म यो चाहिँ प्रयोग चाहिँ नगर्ने। यो पनि पढेको त भइसक्यो। अर्को छ यहाँ चाहिँ के मिनिङ छ हेर्नु त। ल हिजो यो थिएन नि त, ल यो हिजो यो थिएन। हेर्नु केही शब्दहरू छ। छोए भनेको छ, छोए भनेको के त? सबै चेक जाँच गर्नु है। हेर्नु चाहिँ छोए आधा भनेको छ, वागिन आधा, खम्थो आधा, अर्को छ सिम्सा आधा, अर्को के छ खम्सा आधा, खम्जिन आधा, सबै के हो त यो चाहिँ चेक जाँच गर्नु। के हो त? चेक जाँच गर्नु। चेक जाँच गर्नु भन्ने अर्थ लाग्छ। जस्तो छोए भनेको के हुन्छ भने उनेङ ब्याङ्किङमा ब्यालेन्सहरू, ब्याङ्किङ सिस्टमहरू चेक जाँच गर्नु भन्ने अर्थ लाग्छ। अनि यो ल किन हिजो नआएको?
हिजो मम्मीलाई हस्पिटल लिएर जानु।
ए ल हेर्नु, छोए आधा भनेको छ, यो भनेको के हो त? उन्हेङ ब्याङ्कमा, इन्टरनेटमा, अर्को के छ सिस्टमहरू चाहिँ कुनै सिस्टमहरू चेक गर्नु, अर्को छ खेजा खाता, अर्को खिरोक भनेको के हो त? रेकर्डहरू के स्टकहरू अथवा रेकर्डहरू लेखेको के त चेक जाँच गर्ने। हिजो को को आएको थियो, को को आएको थिएन, त्यो के हो त? छोए आधा रजिस्टर पल्टाउनु, बुझ्नुभयो? हिजो मान्छे आएको थिएन, एब्सेन्ट थियो होइन, अब आज आयो, आज फेरि अब हाजिर गर्नु पऱ्यो, त्यो सबै के हो त? छोए है। फेरि रिपिट गरेँ, ब्याङ्किङ सिस्टम अथवा कुनै पनि इन्टरनेट सिस्टम अथवा कुनै पनि सिस्टम भनौँ न, ब्याङ्कमा, इन्टरनेटमा, सिस्टममा, अर्को खेजुवा खातामा, अनि अर्को छ खिरोक भनेको कुनै पनि रेकर्डहरू, रेकर्ड राखेकोहरू चेक गर्नु के हुन्छ त? छोए आधा। अर्को वागिन हेर्नु, वागिन भनेको के हो त? यो चाहिँ खाजाङ के त इल्बान जगिन के त यो चाहिँ फेन भनेको छ। सबैभन्दा के त सामान्य खालको चाहिँ के हो त? यो चाहिँ अभिव्यक्ति हो। वागिन आधा जेमा पनि लाग्छ है। फेरि वागिन आधा भनेको चेक जाँच गर्नु, ओ चेक जाँच गर्नु बाहिर लाइन आयो कि नै होइन, वागिन जुस्यो, राम आयो कि नै, वागिन जुस्यो, यसो हेरिदिनुहोस् न त्यसरी है, बुझ्नुभयो? वागिन आधा भनेको कुनै पनि सामान्य अवस्थाहरू चाहिँ के गर्नु त? चेक जाँच गर्नु, अभिव्यक्ति, सामान्य अभिव्यक्ति जुनमा पनि लाउन पाइन्छ। खाजाङ भनेको सबैभन्दा, इल्बान जगिन भनेको के हो त? सामान्य खालको, फेन भनेको अभिव्यक्तिहरू। अर्को छ यो खम्थो आधा भन्ने हुन्छ सर्यु, अर्को छ यो चाहिँ खेवेक अथवा के त खेयाक भनेको छ। यो भनेको सरियो मुन्स भनेको डकुमेन्टहरू चेक जाँच गर्नु होइन, मिल्यो कि नै। अब आज हजुरले पढाउनु पर्ने यो चाहिँ मैले हिजो बनाएको नि त, फेरि साँझ गएर घरमा गएर चेक गर्ने, पिडिएफ मैले बनाएको मिलेछ कि नै है, पिडिएफ मिल्नु पऱ्यो नि त। भोलि अब यहाँ चाहिँ गलत भयो भने त फेरि पढाउने बेलामा मलाई नै गाह्रो हुन्छ। एउटा अक्षर छुट्यो भने, जस्तो बिहान एउटा थियो, के थियो बिहान, खाल्दा हो कि के, ए के छ सनमूल थियो, सनमूलको ल नलगाएर न लगाइरहेको थियो। अब एकैछिन त त्यो अर्को लाइन नपढ्नसम्म त त्यो अगाडिको अर्थको मिनिङ त थाहा पाइएन नि त होइन। सनमुन भनेको छ, अब सनमुन भनेको के हो, अर्को लाइन पढ्दा बल्ल थाहा पाइए ए सनमुल रहेछ, न चाहिँ के त ल भएको रहेछ। त्यस्तो खालको चेक जाँच गर्नु के हुन्छ त यो चाहिँ खम्थो हाल है। सरी अर्को के छ यो चाहिँ खेवेक योजनाहरू अथवा खेयाक भनेको छ सम्झौताहरू चेक जाँच गर्नु। अर्को के छ सिम्सा भनेको छ। सिम्सा भनेको एउटा सिम्सा दे पनि हुन्छ है, यो पहिलाको इक्जाममा नि आएको थियो, लेख्नु त यो शब्द फेरि पनि आउन पायो नि त। सिम्सा दे भन्ने हुन्छ। सिम्सा दे भनेको के भन्छ यसलाई? चेक जाँच गर्ने काउन्टर के इमिग्रेसन, जस्तो हामी एयरपोर्टभित्र छिर्छौँ नि होइन, अब निस्किने बेलामा के गर्ने त? चेक जाँच गर्ने के हो त? यो चाहिँ टेबल हो, काउन्टर हो। त्यहाँबाट यहाँ चाहिँ सबभन्दा पहिला यहाँ जाने, आफ्नो पासपोर्ट देखाउने, छिनमुन गर्ने, यो औँठा छाप लगाउने, आँखाको लेन्स चेक गर्छ होइन, कुन भिसामा आएको को लागि आएको भए कति बस्ने हो, त्यो सबै कुरा सोध्छ, बुझ्नुभयो? त्यसलाई के भन्छ त? त्यो चेक गर्ने ठाउँलाई सिम्सा दे भन्छ, चेक गर्नुलाई सिम्सा हादा भन्छ है। चेक गर्नुलाई के भन्छ त? यहाँ चाहिँ यहाँ लेखेकै छ, चेक गर्नुलाई सिम्सा हादा भन्छ, चेक जाँच गर्नु। फिजा भनेको छ भिजा भइहाल्यो, भिजा चेक जाँच गर्नु। सिहम परीक्षा चेक जाँच गर्नु। थेछुल ऋणहरू, ऋण तिर्यो कि नै, असार मसान त आज लास्ट डे होइन, आज लास्ट हो नि त, अब आज क्लियर हुनु पऱ्यो ऋण तिर्यो कि नै। अर्को छ यो चाहिँ छिवंश भनेको छ, यो भनेको छिवंश भनेको सहायताहरू के, कुनै पनि सहायताको योजनाहरू पत्रहरू त्यो सबै के गर्नु त? चेक जाँच गर्नु है। अर्को छ यो चाहिँ खम्सा भनेको छ, खम्सा नि चेक जाँच। छेफुम, अर्को के छ खिगे, अर्को के छ सिसलहरू, सुविधाहरू के हुन्छ खम्सा हादा चेक जाँच गर्नु। छेफुम भनेको के त?
सामग्रीहरू होइन, उत्पादन बनाएको केही सामग्रीहरू चेपोम भयो। अर्को खिगे भनेको मेसिन चेक जाँच गर्नु, मेसिन चलेछ कि नै, मोबिल विशेष गरेर मेसिन बिग्रिएछ भन्दा पनि जस्तो बाइक चलाउने बेलामा मोबिल ठिक छ कि नै भनेर बेला बेला हामीले खोलेर त्यो हेर्छौँ नि, त्यस्तो खालको चेक जाँच गर्नु के। यो चाहिँ मेसिन बिग्रेर चेक गरेको होइन, बिग्रेको छ कि अथवा केही समस्या छ कि भनेर पहिले चेक, काम सुरु गर्नुभन्दा अगाडि कतै नटहरू केही लुज छ कि त्यो चेक जाँच गर्नु है। अर्को छ यो चाहिँ सिसल भनेको सुविधाहरू, हाम्रो होस्टेलमा हाम्रो अब पढिरहेकोमा यहाँ चाहिँ के सुविधा छ, इक्जाम गराउँछ कि नै होइन, प्रत्येक हप्ता इक्जाम हुन्छ कि नै, ट्याब इक्जाम छ कि नै, त्यो सबै चेक जाँच गर्नु के सुविधाहरू। अर्को छ यो चाहिँ खमजिन भनेको छ, खमजिन भनेको त स्वास्थ्य परीक्षण गर्नु भन्ने हुन्छ होइन, खमजिन आधा, खमजिन आधा भनेको छ फेङवन अथवा के त यो चाहिँ खनगाङ खमजिन भनेको छ, हस्पिटल अथवा केसँग स्वास्थ्य परीक्षण भनेको यो चाहिँ है। त्यसमा चाहिँ के लाग्यो त यो चाहिँ खमजिन लाग्यो। बुझ्नुभयो? यति लेख्नु बुझिहाल्नुहुन्छ, खासै त्यो डिटेलमा नेपालीमा फेरि लेखेर गइराख्नु परेन, सजिलै छ। अर्को यो ओरेनमान भनेको हिजो पढेको होइन, ओरेनमान भनेको खासमा यो ओरे हो क्या, यो ओरे हो। ओरे भनेको लामो अथवा पुरानो भन्ने हुन्छ, एउटा लङ टाइम भइसकेको अथवा पुरानो भइसकेको। जस्तो ओरेनमान खिगे भन्यो भने पुरानो मेसिन के, लामो समय प्रयोग गरेको। ओरेनमान ओत भन्यो भने पुरानो के भयो त कपडा, पुरानो कपडा। अब ओरेनमान छिङ्गु भन्यो भने पुरानो साथी, मेरो लामो समयको साथी भनेको मेरो पुरानो साथी भेट भयो भनेर त्यसरी। अर्को फेरि यो पनि हुन्छ ओरे, यो भनेको फेरि यो वर्ष होइन, हे भनेको त वर्ष नि त, उच्चारण गर्नेमा त सेम सेम हुन्छ नि त। यो भनेको यो वर्ष, यो भनेको लामो समय। अर्को के भनेको थिएँ, मोछरम पनि हुन्छ, पहिला किताबमा थियो नि त होइन, मोछरम, मोछरम भनेको नि के त लामो समयपछि भन्ने अर्थ लाग्छ। ओरेनमान इयो भनेको चाहिँ लामो समय भयो ने, ओरेनमान इयो हजुर लामो समय नै भयो, धेरै समय भयो। खु थोङहान भनेको छ त्यो अवधि चाहिँ छाल छिनेस त्यो अवधि राम्रोसँग बस्नुभयो भनेको थियो। थोङहानको बारेमा हिजो अलिकति बुझाएको थिएँ होइन। थोङहान र लत्ते उल्तेमा के फरक हुन्छ? के फरक हुन्छ? लत्ते उल्तेमा एउटा मात्रै टाइम हुन्छ, जाने बेलामा, खाने बेलामा, कति बेला सकायो त्यसमा त्योसँग केही सरोकार हुँदैन। घर जाने बेलामा पानी पर्यो, समय चाहिँ जनाउँछ त्यसले, तर एउटा समय जनाउँछ, स्टार्टिङ पोइन्ट मात्रै। घर जाने बेलामा पानी पर्यो है, ठ्याक्कै बुझ्नुभयो। अब पानी परुन्जेलसम्म चाहिँ मैले चाहिँ कफी खाएर बसेँ, अब त्यसले के जनायो, एन्डिङ, एन्डिङ पनि जनायो नि त। पानी चाहिँ परुन्जेलसम्म, पहिला चाहिँ घर जाने बेलामा पानी पर्यो, लत्ते उल्ते भयो। अब पानी परुन्जेलसम्म भनेको के भयो त, अथवा पानी पर्ने अवधि चाहिँ 2 घन्टा पानी पर्यो हिजो, 2 घन्टासम्म म के गरेँ त, क्याफेमा कफी खाएर बसेँ। स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट दुवै हुन्छ त्यसमा चाहिँ, बुझ्नुभयो। लत्ते उल्तेमा स्टार्टिङ पोइन्ट मात्रै हुन्छ, एउटा मात्रै टाइम पिरियड जनाउँछ त्यसले, त्यति चाहिँ फरक हुन्छ। अर्को यो मिनिङहरू हेर्नु, कुनै सार्नुपर्छ भने सार्नु। ल यहाँबाट पढ्दै जाऊँ, हजुरले जुन जुन आउँदैन सार्दै जानु, यहाँ चाहिँ म रिपिट गर्छु। ओरे भनेको छ ओरे, ओरेनमान, अर्को के छ मोछरम भनेको छ, यो भनेको लामो समय भनेको यो चाहिँ। अर्को छ के छ यो चाहिँ मुन्स र सरयु भनेको छ डकुमेन्ट भइहाल्यो, कागजपत्रहरू। वेगुक र हेवे भनेको छ, यो चाहिँ वेगुक, वे भनेको बाहिर होइन, वेगुक बाहिर देश भनेको, हेवे भनेको नि के त विदेश भनेको एउटै कुरा हो, बाहिर देश विदेश भयो। अर्को के छ खुङ्ने भनेको छ, खुङ्ने है, उच्चारण के हुन्छ ङ हुन्छ नि त, खुङ्ने। अर्को नेगु भनेको छ, ठ्याक्कै उल्टो भयो यो चाहिँ, दुइटै के हो त देशभित्र अथवा स्वदेश भनेको यो चाहिँ देशभित्र अथवा स्वदेश, यो चाहिँ देशभित्र, यो चाहिँ देश बाहिर विदेश। अर्को के छ पारुदा, इरुदा, सदुरुदा, अर्को खुफादा भनेको छ, यो सबै के हो हतार गर्नु। पारुदा, अब पारुदा भनेको छिटो हुनु, अब के छ पारुदाबाट पाल्ली पाल्ली भएको कि यो चाहिँ पारुदाबाट पाल्लायो, हतार गर्छ छिटो गर्छ भनेर यसरी भएको नि त रुपद। अनि इरुदाबाट के त इरोजिदा होइन, त्यसरी अर्थ आउँछ इरुदा, सदुरुदा। अर्को खुफादा भनेको के हो त हतार गर्नु, हतारिने स्वभावको हुनु। अर्को छ फेदारादा, फेसोङ आदा, छन्दालादा, यो भनेको डेलिभरी गर्नु, हस्तान्तरण गर्नु होइन, एउटा सामान चाहिँ अरूलाई पुऱ्याइदिनु। अर्को छ फेङ्गी फियो र अर्को के छ यो चाहिँ हाङखोङ गन भनेको छ, दुइटै के हो त प्लेन टिकट है, प्लेन टिकट। फेङ्गी फियो भनेको नि हुन्छ। अर्को के छ हाङखोङ फियो गन भन्ने नि हुन्छ। हाङखोङ गन भनेको के भयो त यो चाहिँ एयरपोर्ट टिकट अथवा प्लेन टिकट। अर्को छ छेक भनेको छ, अर्को सजग भनेको छ, अर्को के छ थोस, थोस भनेको नि के हो त पुस्तक नै हुन्छ यो चाहिँ किताब। थोसोगन भनेर पढेको होइन लाइब्रेरी भनेर, त्यो यही थोसोबाट आएको के, थोसोबाट थोसोगन भएको पुस्तक है। सजग भनेको नि पुस्तक, सजग भनेको पुस्तक। अर्को सजम भनेको त फेरि पुस्तक पसल थियो नि त होइन।
छेक, सजग, थोस भनेको पुस्तक भइहाल्यो। अर्को यहाँ पनि रहेछ। छिलमुन भनेको छ, मुन्जे भनेको छ, वेमुन, अर्को के छ मुरुम भनेको छ। सबै के हो त? प्रश्न, समस्या, यो अर्थ लाग्छ यो चाहिँ। जस्तो छिलमुन भनेको प्रश्न, अर्को छ मुन्जे भनेको प्रश्न समस्याहरू भयो, वेमुन भनेको नि प्रश्न, अर्को के छ मुरुम भनेको नि थाहा नभएको कुरा सोध्ने भन्ने अर्थ लाग्छ, प्रश्न नै हो है त्यो पनि है, थाहा नभएको सोध्नु। मुरुम भनेको मलाई थाहा नभएको प्रश्न सोध्नु के, तर त्यो पनि प्रश्नै गरेको नि त, बाटो कता जान्छ, मलाई थाहा नभएरै सोधेको हो नि त, प्रश्न नै हो त्यो पनि। अर्को छ केजिदा र अर्को के छ फासन थेदा भनेको छ, यो भनेको टुटफुट हुनु है। केजिदा चर्किनु फुट्नु भन्ने अर्थ लाग्छ, फासन थेदा भनेको नि टुटफुट हुनु। यो चाहिँ इक्जाममा पनि धेरै पटक आउँछ र विशेष गरेर केमा आउँछ त यो चाहिँ पिक्चरमा आउँछ। यस्तो खालको एउटा कप जस्तो ग्लास जस्तो हुन्छ। अब यहाँ चाहिँ के गरेको हुन्छ यस्तो चर्केको जस्तो साइन लागेको हुन्छ। भन्न खोजेको यस्तो स्टिकर टाँसेको छ भने हुलाकमा सामान पठाउने बेलामा यो स्टिकर टाँसेको चाहिँ भित्र चाहिँ के छ फुट्ने सामान छ भनेर बुझ्ने के। अर्को छ वाजाङजी भनेको छ, वाजाङजी र अर्को के छ युजी भनेको छ, यो भनेको टिस्यु पेपर है, टिस्यु पेपर। वाजाङ भनेको वाजाङ हादा भनेको मेकअप गर्नु, के गर्नु त मेकअप गर्नु। अब यसैमा वाजाङ सिल भन्ने हुन्छ, वाजाङ सिल भनेको वासरुम भइहाल्यो, टोयलेट भइहाल्यो हैन। अर्को वाजाङ फुम भन्ने पनि हुन्छ, वाजाङ फुम भनेको मेकअपको सामानहरू भइहाल्यो, यसरी है वाजाङ फुम। अर्को छ सनमुल भनेको छ, अब बिहान यही बिग्रेको थियो कि यहाँ चाहिँ नलगाएको थियो, अनि अब सनमुललाई सनमुन त मिनिङ त अनि गाह्रो भयो नि त होइन मिलाउन त, त्यसरी। अब के छ सनमुल भनेको छ, अर्को एमुल भनेको छ, अर्को साङ पनि हुन्छ। साङ उपहार, पुरस्कार, टेबल सबै अर्थ लाग्छ नि त, बुझ्नुभयो। साङ भनेको नि के त पुरस्कार भयो अथवा उपहारमा पनि लाग्छ है। जस्तो बाइक किने, अब एउटा चाहिँ केही उपहार पऱ्यो, के त ओभन पऱ्यो, फ्रिज पऱ्यो होइन, राइस कुकर पऱ्यो, त्यो के हो त उपहार नै हो नि त, त्यो पनि पुरस्कार अथवा उपहार। अर्को छ सनमुन, के छ यो चाहिँ सनमुल भनेको छ, एमुल अनि साङ। अर्को छ यो चाहिँ खोगा र के त फिसान भनेको छ, यो भनेको फिसादा भनेको महँगो हुनु, फिसान भनेको महँगो भएको, अनि खोगा भनेको त बहुमूल्य भन्ने अर्थ लाग्छ, बहुमूल्य, बहुमूल्य सामानहरू। अर्को छ यो चाहिँ पाल्ली, अर्को छ यो चाहिँ थाङजाङ भनेको छ, खुम्बाङ, खुम्बाङ हुन्छ, अर्को फाङ्गुम पनि हुन्छ है, सोचेको भन्दा छिटो खोज्नु के हुन्छ त फाङ्गुम पनि हुन्छ। पाल्ली, थाङजाङ, खुम्बाङ। अर्को छ छुक्सी, छुक्सी भनेको तत्कालै, खोद भनेको तुरुन्तै, अर्को अल्लुन, अल्लुन भनेको नि छिट्टै, चाँडै, राइट now भन्ने हुन्छ। अर्को के छ यो चाहिँ नेङखुम भनेको छ। अब यो चाहिँ यसको मिनिङ अलिक फरक फरक भए पनि अर्थ चाहिँ एउटै लाग्छ है सबैको। सबै के हो त छिटो भनेको, छिटो, तत्कालै होइन, राइट now, त्यस्तो अवस्था लाग्छ। लेख्नु त पाल्ली, थाङजाङ, फाङ्गुम, खुम्बाङ, छुक्सी, खोद, अल्लुन, अर्को छ नेङखुम। अर्को फेरि हेर्नु ओत छ, ओत्काम छ, विरियु, विबोक छ, विसाङ छ, अर्को के छ हङ्खप छ। अब यो सबै भनेको के हो त कपडा, सबै के हो कपडा। अब हेर्नु ओत भनेको छ, ओत भनेको सामान्य सबैमा मिल्छ, सबै जुन जुन भने पनि सबै कपडा हो, बुझ्नुभयो, सिलाएको कपडा। अर्को छ ओत्काम भनेको छ, ओत्काम भनेको नि सिलाएको नसिलाएको दुवै कपडा हुन्छ है, काँचो कपडा, थानको कपडा पनि भन्न मिल्यो। अर्को वीर्य र के छ विभोग भनेको छ, यो भनेको नि के हो त कपडा नै हो। विसाङ भनेको पहिरन भनेको, यो चाहिँ पहिरन, बनावटी पहिरन अथवा के त पहिलादेखि लाउँदै आएको चलनको कपडाहरू। अर्को छ हनखप भनेको यो चाहिँ विशेष गरेर सेटहरू हुन्छ, सेट कपडा, दौरा सुरुवाल भन्ने जस्तै कि, जस्तो हानबोक चाहिँ के हो त त्यो चाहिँ हङखपमा पर्छ, पहिलेदेखि चलिरहेको ऊ हो नि त, अनि एउटा मात्र लाएर भएन नि त, सेटै लाउनु पऱ्यो नि त। अब हाम्रो दौरा सुरुवालमा सेटै लाउनु पऱ्यो, त्यस्तो खालको सेट कपडा भनेको यो चाहिँ हङखप भनेको। सबै के हो मिनिङ चाहिँ कपडा नै भनेर बुझ्ने। अझै दुई तिनवटा हुन्छ, त्यो थानको कपडा, त्यो काँचो कपडा होइन, त्यो अगाडि कपडावाला च्याप्टरमा गएर पढिन्छ। अर्को हेर्नु थोनुल नत्था भनेको छ पैसा राख्नु, जम्मा गर्नु। अर्को छ इप्कुम हादा, अर्को छक्कुम भनेको छ, अर्को छगुम। यो सबै के हो त फेरि डिपोजिट गर्नु, पैसा जम्मा गर्नु है, बुझ्नुभयो, थोनुल नत्था। अब यो डिपोजिट गर्नु शब्द कहाँबाट, राख्नु भन्ने शब्द कहाँबाट आउँछ भने कोरियामा चाहिँ एटिएममा पनि के गर्न मिल्छ त थाहा छ? यो ब्याङ्किङ च्याप्टरमा गएर पढिन्छ, अर्को छ होला। एटिएममा पनि पैसा जम्मा गर्न मिल्छ क्या। मसँग पैसा छ, ब्याङ्कमा गएर लाइन राख्नु, भाउचर भरिराख्नु परेन, कि त ब्याङ्कको कार्ड, पासबुक, कि त भने एटिएम कार्ड, त्यो दुइटा हुनु पऱ्यो। त्यो पहिला एटिएम कार्ड हाल्यो, अनि पैसा निकाल्ने हो कि जम्मा गर्ने भन्ने अप्सन आउँछ, जम्मा गर्ने हो।
जम्मा गर्ने ठिसेपछि के भयो त? अब चाहिँ त्यो उयो साइडमा पैसा हाल्ने ठाउँ हुन्छ एटिएमको, अब त्यहाँ चाहिँ के गर्ने? पैसा राखिदिने। कति पैसा राख्ने हो त्यो पैसा राखिदिने, त्यसले काउन्ट गरेर आफै के गर्छ खातामा चाहिँ तुरुन्तै जम्मा गरिदिन्छ है, जम्मा गर्न नि मिल्छ। त्यसलाई के भन्छ त? थोनुल नत्था भन्छ, पैसा राख्नु, बुझ्नुभयो? पैसा जम्मै गरेको कि त्यो चाहिँ। अर्को इपुम आधा भनेको छ, अर्को के छ? छक्कुम छ, छगुम छ, यो सबै जम्मा गर्नु नै भइहाल्यो। अर्को छ थोङमुल, थोङमुल भनेको जनावर है, थोङमुल भनेको छ। अर्को छ थोङसिकमुल, यो भनेको यो थोङमुल, थोङमुलबाट थोङ आयो। अर्को छ यो सिङमुल भनेको के हो त? सिङ है, ङ उच्चारण गर्ने यसलाई। सिङमुल भनेको वनस्पति भनेपछि जनावर अथवा बोट बिरुवा भनेको हो। अर्को छ यो चाहिँ खाछुक भनेको छ, यो भनेको घरपालुवा जनावर। अर्को के छ यो चाहिँ छिमसुङ भनेको छ, यो भनेको मान्छेलाई लाउन मिल्छ, प्रायः चाहिँ कोरियनहरूले गाली गर्ने बेलामा यसलाई प्रयोग गरिन्छ, बाँदर जस्तो सस भन्छ नि होइन। अर्को विशेष गरेर हाम्रो नेपालीमा सुँगुर जस्तो सुतेको सुती गर्छस्, बुझ्नु भएन? त्यस्तो खालकोमा के हुन्छ त यो चाहिँ अलिकति खतरनाक जनावरहरू के भन्छ हिंसक, हिंसक जनावरहरूलाई के भन्छ यो चाहिँ छिमसुङ भन्ने हुन्छ। अर्को के छ गाली गर्ने बेला झगडा गर्ने बेलामा भन्छ कि यो चाहिँ। अर्को छ यो चाहिँ सेङ्गुल भनेको छ, यो भनेको नि के भयो त? जनावर नै भयो। छिमसुङ भनेको लेख्नु त हिंसक जनावर, अलि आक्रामक खालको के, बाघ भालुहरू भयो होइन। अरू के हुन्छ, अरू के के हुन्छ, त्यो स्यालहरू भयो, कुखुराहरू खाइदिन्छ नि त, त्यस्तो खालको। अब यो चाहिँ खाछुकमा त अब घर परिवार जनावर, कुकुर बिरालो, त्यो गाई भैँसी यताउता सबै परिहाल्यो। सानो भयो। अर्को हेर्नु छिगुप भनेको छ, छिबुल भनेको छ, खेलजे। अर्को के छ यो चाहिँ नाप्पु हादा, नाप्पु हादा भनेको छ। यो भनेको सबै के हो त फेरि? भुक्तानी गर्नु, तिर्नु, भुक्तानी गर्नु भन्ने अर्थ। अर्को यसमा के छैन? नेदा छैन। नेदा पनि, नेदा र छिरुदा पनि हुन्छ है। हिजो लेखेको थियो, यहाँ रहेनछ, कहाँ गयो यो लाइन, यहाँ लेखेँ है। नेदा पनि हुन्छ, अर्को के हुन्छ त? छिरुदा पनि हुन्छ है। फेरि यो तिर्नु नै हो, यो यसको अर्थ पनि बिलहरू भुक्तानी गर्नु, तिर्नु नै हुन्छ, न त्यहाँ रहेनछ। अर्को छ यो चाहिँ खेजुवारुल के त यो चाहिँ खेसल हादा अथवा थुदा, यो दुइटै के हो त? खाता चाहिँ के गर्नु त? खोल्नु, खाता, नयाँ खाता खोल्नु भन्ने अर्थ लाग्छ। खेसल हादा पनि हुन्छ, अर्को यो थुदा पनि हुन्छ, यो ओरिजिनल थुदा। अर्को डुप्लिकेट थुदा के गर्नु? राख्नु, लिनु भन्ने होइन। थुदा भनेको खानु, लिनुहोस् भने पनि त थुस्यो भन्ने पनि त हुन्छ नि। यो थुदा राख्नु हो नि त। अर्को यो थुदा छ नि त, यो थुदाबाट त थुस्यो भएको हो नि त। यो थुदा राख्नु, यो थुदा लिनुहोस् खानुहोस् भन्ने होइन, मक्तासँग सिमिलर भनेर पढेको होइन यो चाहिँ। अर्को छ यो चाहिँ समयङ भनेको छ, समयङ आधा साइन गर्नु, साइन त साइन इङ्ग्लिस नै भइहाल्यो। अर्को छेकेल आधा भनेको फेरि के हो त? याद गर्ने बेलामा सँगै याद गर्ने, तर फरक चाहिँ हुन्छ है। जस्तो समयङ आधा भनेको साइन गर्नु, साइन भनेको इङ्ग्लिस, यो दुइटा फिसुत भयो। अब छेकेल आधा भनेको कुनै पनि श्रम सम्झौताहरू के गर्नु त हामीले चाहिँ साइन गर्नु है, के भन्छ त्यसलाई, कन्ट्र्याक्टहरू साइन गर्नु के, यो खेलाडी यति वर्षको लागि हाम्रो टिमबाट खेल्ने अथवा यो मान्छेले यति वर्षलाई हाम्रो कम्पनीमा काम गर्ने, त्यो चाहिँ के हुन्छ? छेकेल आधा। ल तल पढौँ त, मेटादिउँ यसलाई, छ कि लेखेको? ल अर्को के छ? हाङ्गुगे उछेगुक सर्भिस भनेको छ, कोरियाको हुलाकको सेवा। भ्याउनु पर्छेन? ल भ्याउनु, भ्याइयो, भयो। ल के छ अब हेर्नु, उछेगुके के त यो चाहिँ हाङ्गुगे, सरी हाङ्गुगे उछेगुक सर्भिस भनेको छ, कोरियाको के छ उछेगुकको सर्भिस। अब हेर्नु, सबभन्दा पहिला त आजभोलि सबै नेटको जमाना छ होइन, चिठी लेखेर पठाइराख्नु पर्छ त? पर्दैन। अब उछेगुक फेरि कोरियामा के छ त ठाउँ ठाउँमा छ फेरि। अब यहाँबाट हुलाक चाहिँ खासै देखिँदैन। उछेगुकले के गर्छ भने सबभन्दा मेन काम त तिनवटा काम हुन्छ। यो चिठी मात्रै पठाउने नभएर पार्सल पठाउने काम पनि उछेगुकले गर्छ। यहाँ कुरियर सर्भिस त यहाँ पनि त ठाउँ ठाउँमा छ नि त कुरियर सर्भिसहरू, बुझ्नुभयो? त्यो कुरियर सर्भिस पनि के गर्छ त उछेगुकले गर्छ, बुझ्नुभयो? एउटा त्यो भयो। अर्को चिठी सिठी पार्सल यताउता त्यो त छँदैछ। अर्को फेरि एउटा के काम गर्छ भने पहिला हाम्रो नेपालमा नि हुन्थ्यो, ठाउँ ठाउँमा ब्याङ्क थिएन पहिला गाउँघरमा, हाम्रो पाहाडमा पनि के त ब्याङ्क चाहिँ थिएन। त्यो चाहिँ कहिले 2005मा कहिले बल्ल पहिलो ब्याङ्क खुलेको गुल्मीमा, उसमा पहिला चाहिँ के थियो त थिएन, तमघास जानु पर्थ्यो। हाम्रो गाउँमा ब्याङ्क थिएन। त्यति बेला के हुन्थ्यो, तर हुलाक थियो फेरि। तर हुलाकले नै के गर्थ्यो त? पैसा जम्मा पनि गर्थ्यो, पैसा निकाल्न नै पाइन्थ्यो, हुलाकबाटै सबै काम हुन्थ्यो कि पहिला नेपालमा पनि, बुझ्नुभयो? हुलाकमा चाहिँ खाता खोलेपछि के गर्थ्यो त? पैसा जम्मा गर्न नि पाइन्थ्यो, पैसा निकाल्न नि पाइन्थ्यो। बिमा सीमा यताउता हस्पिटलको सेवा सुविधा के हुन्छ त्यो सबै केबाट हुन्थ्यो? सरकारी कामहरू हुलाकबाट पनि हुन्थ्यो कि। तर कोरियामा के छ भने त्यस्तो सिस्टमहरू अझै पनि छ। यहाँ त भ्याइयो, सकियो, यहाँ त हस्पिटलको हस्पिटल त्यो छुट्टा छुट्टै बनाइसक्यो। आजभोलि हुलाकको त अनलाइन सबै अनलाइन सिस्टमै भइसक्यो होइन। तर कोरियामा के छ भने त्यस्ता त्यस्तै कामहरू सबै के गर्छ त? हुलाकले अझै पनि गर्छ। कुरियरहरू सबै केमा गर्नु पर्यो त? उछेगुकमा। कुरियर सेवा सबै केले गर्छ? हुलाकले गर्छ है, उछेगुकले गर्छ। ल पढौँ अब के छ यसमा। हजुरको पालामा थियो कि नै त्यस्तो हुलाकमा खाता खोल्ने? थिएन होला। सबभन्दा ठुलो को छ हजुरको? कति वर्ष, कुन इयरको हजुरको? 56को? 56मा त म त ठुलो भइसकेको थिएँ। ल हेर्नु, उछेगुगुन भनेको छ, उछेगुक चाहिँ थारुन साराम एगे अरू मानिसलाई चाहिँ फेन्जी चिठी ना मुन्स डकुमेन्ट, अर्को छ यो चाहिँ सोफो पार्सल दुङ्गुल आदि इत्यादि चाहिँ फोनेल ते पठाउने बेलामा चाहिँ इयोङ हानुन प्रयोग गर्ने के त यो चाहिँ गोसिमिदा भनेको छ। प्रयोग गर्ने के हो त? ठाउँ हो। इयोङ आधा भनेको प्रयोग गर्नु, सायोङ आधा सायोङ भनेको कुनै पनि वस्तुहरू पर्सनल कुराहरू प्रयोग गर्नुहुन्छ भने इयोङ भनेको के हुन्छ त? सेवा सुविधा ब्याङ्किङहरू होइन, कुनै के छ कसैले दिएको सहयोगहरू त्यो प्रयोग गर्नु के हुन्छ त? यो चाहिँ इयोङ आधा हुन्छ नि, गाडीहरू भयो त्यो। वेगुगे भनेको छ विदेशमा चाहिँ मुल्गनुल यो सामान चाहिँ फोनेल तेनुन पठाउने बेलामा चाहिँ खुप्चे थुक्कुप भनेको छ। अन्तर्राष्ट्रिय थुक्कुप भनेको ध्रुत त के भन्छ नेपालीमा? ध्रुत सेवा के, एक्सप्रेस है। थुक्कुप भनेको त एक्सप्रेस अथवा नेपालीमा लेखेकै मिलेन क्या, कसरी लेखिन्छ हौ? यस्तो हुन्छ द्रुत सेवा होइन, एक्सप्रेस सेवा चाहिँ उफेन सर्भिसु इन भनेको छ, उफेसु के छ उफेन हुलाक सेवामा चाहिँ EMS express मेल सर्भिस उललाई इयोङ हामेन प्रयोग गर्यो भने चाहिँ हेल्ली हामीदा सहज चाहिँ हुन्छ। किन सहज हुन्छ? छिटो पुग्छ नि त, आजको अब एक दुई दिनमा पुगि नै हाल्छ जुन देश पठाए पनि। अर्को हेर्नु EMS रो भनेको छ, EMS चाहिँ उफेन मुरुल फोनेमेन पठायो भने चाहिँ पारुगो एउटा छिटो हुन्छ, पारुगो पारुदा छिटो हुनु गो र आन्जन हागे सुरक्षित गरी चाहिँ सुरक्षितसँग चाहिँ फान्नुन सारामेगे पाउने मान्छेलाई चाहिँ के त छन्दाल हाल्छु इसुमे, छन्दाल हाल्दा भनेको हस्तान्तरण के त गर्न सकिन्छ। र अर्को छ अनलाइन, यस अनलाइनबाट चाहिँ सिल सिगान उरो भनेको छ। यो सिल चाहिँ भनेको के हो? सिल जे हो नि त यो त होइन। सिल जे भनेको वास्तविक, सिगान भनेको समय, वास्तविक समयलाई चाहिँ के गर्न सकिन्छ त? उरो फेदाल साङवाङ भनेको डेलिभरीको यो फेदाल डेलिभरीको जुन साङवाङ अवस्थालाई चाहिँ छोवे हाल्छु के इस के त छोसुम्दा भनेको छ। चेक जाँच गर्ने, यो छोवे हादा भनेको चेक जाँच गर्न, चेक जाँच गर्न सक्ने भएको भएर के हुन्छ त यो चाहिँ छोसुम्दा राम्रो हुन्छ भनेको छ। अब यो अन्तिम लाइनको अर्थ के हो? दराजबाट अस्ति नै इक्जाम्पल दिएको थिएँ, दराजबाट हामीले सामान मगायौँ, पहिला त हजुरको अर्डर चाहिँ सबमिट भयो भनेर मेसेज आउँछ, इमेल हालेको हुन्छ नि त हाम्रो, पहिला त्यो सबमिट भयो भनेर मेसेज आउँछ, त्यसपछि प्याकिङ भनेर मेसेज आउँछ, त्यसपछि के हुन्छ सिपिङ भनेर मेसेज आउँछ। सिपिङ भनेको बुझाएको होइन, सिपिङ भनेको सिपमा सामान पठाउनु होइन, कार्गो भनेको सिपमा सामान पठाउनु, सिपिङ भनेको गाडीमा सामान पठाउनु हुन्छ, फेरि त्यो सिपिङ भनेर आउँछ। त्यसपछि अराइभड भनेर आउँछ एउटा चाहिँ, जस्तो भन्न खोजेको काठमाडौँमा मैले सामान मगाएको भने कहाँबाट मगाएको त्यो काठमाडौँमा आइपुग्यो, अनि अर्को दिन हामीलाई फोन आउँछ, अनि हामीले चाहिँ के गर्न पाइयो त आफ्नो सामान चाहिँ रिसिभ गर्ने, त्यही हो। अब भन्न खोजेको यो चाहिँ अनलाइन सिस्टमबाट के गर्न सकिन्छ त वास्तविक समयलाई अथवा चाहिँ हाम्रो फेदालको जुन अवस्था कहाँ पुग्यो त त्यसलाई के गर्न सकिन्छ त चेक जाँच चाहिँ गर्न सकिन्छ। आउँदैछ है, यहाँ आइपुग्यो, अब दिनमा आइपुग्छ भनेर चेक जाँच गर्न सकिन्छ। फेरि रिपिट गरेँ यसलाई। उछेगुगुन भनेको छ, उछेगुक चाहिँ थारुन साराम एगे अरू मानिसलाई चाहिँ फेन्जिना चिठी अथवा मुन्स डकुमेन्टहरू सोफो दुङ्गुल पार्सल आदि इत्यादि चाहिँ फोनेलते पठाउने बेलामा इयोङ हानुन के छ गोसिमनिदा भनेको छ, प्रयोग गर्ने के हो त यो चाहिँ ठाउँ हो। अर्को हेर्नु वेगुगे भनेको छ, वेगुक विदेशमा चाहिँ मुलगनुल फोनेल तेनुन भनेको छ, सामान पठाउने बेलामा चाहिँ खुप्चे थुकुप उफेन EMS सेवा होइन, अन्तर्राष्ट्रिय द्रुत सेवा चाहिँ सर्भिसहरू सर्भिसलाई चाहिँ EMS express मेल सर्भिसलाई इयोङ हामेन यो प्रयोग गर्यो भने फेल्ली हामीदा सहज हुन्छ। EMS रो के त यो उफेन मुरुल भनेको छ, EMS चाहिँ हुलाकको सामान चाहिँ फोनेमेन पठायो भने पारुगो आन्जन हागे भनेको छ, छिटो र के त यो चाहिँ सजिलो गरी गो लगाइन्छ, दुईटा उस्तै खालको के त विशेषणमा के लगाइन्छ त गो लगाइन्छ। फरकमा फेरि के लगाइन्छ जीमान लगाइन्छ है। राम्रो र खराब आयो भने चाहिँ जीमान, राम्रो राम्रो खराब खराब छ भने के लगाइन्छ त गो लगाइन्छ है, सिमिलर खालको। अर्को छ आन्जन हागे भनेको छ, यो त छिटो पनि छ, सजिलो के छ यो चाहिँ सुरक्षित पनि छ। हादुन के छ पाउने, सारामेगे यो मानिसलाई चाहिँ छन्दाला हाल्छु इसुमे हस्तान्तरण गर्न सकिन्छ र अनलाइन एस भनेको छ अनलाइनबाट चाहिँ सिल सिगान भनेको वास्तविक समयलाई चाहिँ वास्तविक समयद्वारा फेदाल स्वाङहाङुल भनेको छ यो डेलिभरी गर्ने जुन अवस्थालाई चाहिँ के छ छोए हाल्छु इस चेक जाँच गर्न सक्ने भएको भएर के हुन्छ त यो चाहिँ छोसुम्दा राम्रो चाहिँ हुन्छ है। अर्को लाइन हेर्नु, इएमएस ना खुक्चे सोफो भनेको छ, इएमएस अथवा के त खुक्चे सोफो अन्तर्राष्ट्रिय जुन यो सोफो पार्सल चाहिँ के छ यो चाहिँ हाङकोङ फेन अथवा के त यो चाहिँ सनफेन भनेको छ। यो भनेको यो एयरलाइन्सबाट भनेको होइन, हवाई के त यो चाहिँ डाक भनेको, यो चाहिँ सनफेन भनेको पानी जहाजको डाक भनेको होइन, पानी जहाजको डाक रोद्वारा फ्यान्जी चिठी छेक ओत 화장품 भनेको छ। अब के त चिठी किताब कपडा 화장품 भनेको मेकअपको सामान दुङ्गुल आदि इत्यादि चाहिँ फोनेल्सु इच्चिमान भनेको छ पठाउन सके तापनि है, इच्चिमान पठाउन सके तापनि, जिमान भनेको के त पछाडि अब नेगेटिभ, अगाडि सकिन्छ पछाडि इत्ताको अप्ता हुनु पऱ्यो कि फान्देमाल हुनु पऱ्यो नि त। उम्सिक भनेको छ खाना, याक औषधि, अर्को हेनगुम नगद, दुङ्गुन भनेको छ आदि इत्यादि चाहिँ फोनेल्सु अप्सन त पठाउन चाहिँ सकिँदैन। किन? खानेकुरा बिग्रिन्छ पोखिन्छ के गर्छ ग्यारेन्टी लिन चाहिँ सकिँदैन होइन। अब त्यो चाहिँ एउटा भयो। अर्को चाहिँ याक भनेको औषधिहरू, औषधिहरू प्रत्येक देशमा के गर्नु पर्छ त दर्ता गर्नुपर्छ है, कुनै पनि औषधिको लाइसेन्स लिनुपर्छ, बल्ल त्यो औषधि आफ्नो देशमा चाहिँ बेच्न मिल्छ। भनेपछि औषधि पनि के गर्न मिल्दैन त यहाँ चाहिँ पठाउन चाहिँ मिल्दैन। अनि अर्को के छ हेनगुम भनेको नगद, नगद पनि किन पठाउन मिल्दैन? चिट्ठीको खाममै अब नगद हालेर ड्याङ्की ड्याङ पठाउने भयो त रेमिटान्स कसले खोल्ने त होइन, रेमिटान्स त आउँदै आउँदैन नि त, सिधै उता कोरियाबाट खाममा हालेर मलाई पैसा पठाइदिइरहेछ भनेपछि सरकारको त केही कामै भएन, बुझ्नुभयो? भनेपछि के त हेनगुम पनि के त यसै नगद पनि पठाउन मिल्दैन है। फेरि के को हकमा यो केमा खुक्चे सोफो है अन्तर्राष्ट्रिय रूपमा, फेरि आफ्नो उसमा मिल्छ, फेरि कोरियाभरि मिल्यो, नेपालभरि हामीले खानासाना अचार सचार जे पठाए पनि भयो, फेरि नेपाल अधिराज्यभरि मिल्यो भने नेपालभन्दा बाहिर पठाउने बेलामा अहिले यहाँ पनि यो चाहिँ खुक्चे अन्तर्राष्ट्रिय रूपमा भनेको छ, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो सामान मिले तापनि यिनीहरू यिनीहरू चाहिँ मिल्दैन भनेको है, बुझ्नुभयो? हामीले पनि कोरिया जाने बेलामा दर्ता नभएको औषधिहरू लिएर जान मिल्दैन के, जडीबुटीहरू आयुर्वेदिकहरू त्यो औषधि लान चाहिँ मिल्दैन। अर्को के छ फोनेल्सो अप्सन त सघाइदिन भनेको छ। अर्को के छ मूल्यन भनेको पक्कै त्यस्तै अथवा त्यस्तै गरी भन्न पनि सकिन्छ, लेख्नु न त्यस्तै गरी, त्यस्तै अथवा त्यस्तै गरी। खासमा यो चाहिँ मूल्यन भनेको पक्कै पनि भन्ने हुन्छ, अवश्य पनि, अवश्य पनि, तर यहाँ चाहिँ यो अवश्य पनि भनेर यो वाक्य चाहिँ मिल्दैन। अब यसलाई अलिकति मिलाउनुको लागि चाहिँ त्यस्तै गरी भन्ने अर्थ लगाउने। त्यस्तै गरी के छ यो चाहिँ थोङसिङ मूल भनेको छ, यो भनेको जनावर अथवा बोट बिरुवाहरू। अर्को छ इन्भासङ के छ मुलजिल भनेको छ, यो भनेको इन्भासङ प्रजनशील के छ यो चाहिँ प्रजनशील पदार्थ भन्ने हुन्छ, यस्तो यस्तो खालको हुन्छ नि यसको होइन, लोगो चाहिँ कस्तो हुन्छ हौ, यस्तो यस्तो खालको हुन्छ। अर्को छ यो चाहिँ फोकफाल फोम, यो भनेको फोकफाल मूल भनेको विस्फोटक सामानहरू जस्तो पर्फ्युमहरू भयो, पर्फ्युम पनि के छ त यो चाहिँ त्यो पड्किन्छ कि ग्यास हुन्छ नि त होइन, एउटा जुन डियोवाला हुन्छ नि, डियोवाला हुन्छ के हुन्छ त त्यो चाहिँ अलिकति हिट भयो भने त्यो पड्किहाल्छ, अब त्यस्तो कुराहरू पनि पठाउन मिल्दैन। दुङ्दो भनेको चाहिँ आदि इत्यादि चाहिँ के त यो चाहिँ फोनेल्सु अप्सन त पठाउन चाहिँ सकिँदैन। अब यसको एउटा यसको बुझ्नु त के छ यो चाहिँ इन वासङ भनेको छ। एकचोटि छुट्टी आउने बेलामा एयरपोर्टमा के भयो भने जाडोको दिन थियो, नोभेम्बर दिसम्बरको महिना थियो, अब छुट्टी आउने बेलामा के भयो भने चाहिँ अब एउटा जकेटमा चाहिँ गोजामा चाहिँ लाइटर राखेको थियो होइन, अब त्यो जकेट निकालेर मैले लगेजमा हालेँ, दुईवटा लगेज बनाएको थिएँ। अब दुईवटा लगेजमा के हो त चेकिङमा चाहिँ अब एउटा लगेजको सामान चाहिँ के छ त अब यसमा चाहिँ यसको चाबी हालेको छु, यो लगेज चाहिँ पास भइसक्यो, अब यो लगेजमा लाइटर निस्क्यो। अब खोजेको अनाउन्स गरेको गरी गर्छ होइन, मलाई खोजेको खोजिछ, त्यो रोबोटले नि खोजिरहेछ, रोबोट हुन्छ नि त, त्यो रोबोट भर्खर भर्खर उ गरेको थियो इन्चन एयरपोर्टमा, रोबोटले नि खोजिरहेछ, नाम लिइरहेछ होइन, के छ राजेसी राजेसी भनिरहेछ। अब मान्छेले अनाउन्स गरिरहेछ, पछि ऊ वासरुममा थिएँ, बाहिर निस्केँ, मेरै नाम लिइरहेछ, म त प्लेन ला मलाई छोडेर उड्यो भन्ने सोचिराखेँ होइन। कुद्दै गएँ, कुद्दै गएर के भयो भनेको त अनि त्यो एक्सरे त्यो चेक जाँच गर्ने रुममा एक्सरे मेसिन जस्तो हुन्छ, एक्सरे मेसिनमा चाहिँ के गर्छ त अब त्यो देखायो कि यहाँनिर चाहिँ तेरो लाइटर छ निकाल भन्छ। निकाल्नु कसरी, चाबी त छैन, चाबी त अर्को लगेजमा थियो, त्यो त पास भइसक्यो, त्यसमा त केही पनि समस्या छैन, त्यो पास भइसक्यो। अब छङ्गी छनफान चाहिँ 6वटा हालेको थिएँ, बुझ्नु अब 30 किलोको लगेज 6वटा सङ्गी सानफान हाल्दा त्यो कस्तो भयो होला, अरू कपडा के के थियो होइन, 6वटा सबैले सङ्गी सानफान ल्याइदिएको थिएँ, जाडोको मौसम थियो, सङ्गी सानफान थाहा छैन, त्यो इलेक्ट्रिक म्याट, त्यो जबरजस्ती कोचेको थिएँ, बल्ल बल्ल त्यो पेन हालेर त्यो चेनको बिचबाट त्यसलाई खोलेर त्यो च्यातेर के चेन बिचबाट अनि त्यसलाई च्यातेर उ गरेर अनि जकेट निकाल्यो, जकेट निकालेर लाइटर चाहिँ निकाल्यो। नत्र भने त त्यो पास त हुँदैन नि त, प्लेनमा त जान पड्क्यो भने त अनि प्लेनै उड्दैन त। त्यस्तो सुरक्षा चाहिँ गर्छ। अब फेरि खोल्न त खोल्यो, लगाउने कसरी, फेरि लगाउन गाह्रो छ। धन्य कोरियनहरू के हुन्छ त अलिकति नम्र भावको हुन्छ, नयाँ लगेज भयो भने किनेर दिन्छु भनिरहेको थिएँ भन्नलाई। पछि एकजना पुलिस माथि बसिरहेछ, अर्कोले तानिरहेछ, बल्ल बल्ल अब तालचा लागेको छ, बल्ल बल्ल के गर्यो त लगाइदियो। अब मेरो बुद्धि फेरि त्यो तालचा फुटाले पनि हुन्थ्यो नि त, खासै गाह्रो त हुन्थेन नि त, चेन गर्नुभन्दा तालचा फुटाल्न सजिलो हुन्थ्यो, दिमाग ब्यागै पुरै च्यातेर, बुझ्नुभयो? त्यही हो, त्यस्तै भयो। के भयो त यो चाहिँ इनवासङ के त मुलजिल भनेको छ, यो आग लाग्ने पदार्थहरू अथवा के त यो पड्किन सक्ने जुन पर्फ्युमहरू, यो चाहिँ के भयो त यो चाहिँ पठाउन चाहिँ हुलाकमा पनि मिल्दैन है। अर्को फेरि के हुन्छ, एयरपोर्टको आफ्नो आफ्नो नियम हुन्छ, खानेकुराहरू पनि ह्यान्ड क्यारीमा कोलगेटहरू, पर्फ्युमहरू, साबुनहरू, यस्तो यस्तो कुराहरू के हुन्छ त लिक्विडहरू कुनै कुनै एयरपोर्टमा चाहिँ फेरि ह्यान्ड क्यारीमा पनि लान दिँदैन, त्यसलाई लगेजमै हाल्नुपर्छ। फेरि पानी सानी पर्फ्युम सर्फ्युम छ भने फालिदिइहाल्छ, पासै हुँदैन। ल अर्को हेर्नु, यो भर्खर पढेको, ल लास्ट यहाँ ए भ्याइएको यो कहाँ छ, यहाँ हेर्नु त यो एउटा शब्द रहेछ, के छ यो खोङ्गागुम भनेको छ, यो भनेको यो खोङ्गागुम भनेको सार्वजनिक बिलहरू भनेको, यो चाहिँ गुम भनेको यो चाहिँ रकमबाट आएको खासमा, यो खोङ्गा भनेको सार्वजनिक, गुम भनेको रकम है, सार्वजनिक रकमहरू, बिलहरू भनेको पानीको बत्तीको सार्वजनिक बिलहरू। जस्तै हेर्नु खुक्का एसा भनेको छ राष्ट्रभित्र चाहिँ, छेखोङ हान भनेको छ, छेखोङ आधा भनेको उपलब्ध गरेको, लागू गरेको, लागू गरेको चाहिँ सिसर रुल भनेको छ सुविधा उपलब्ध गराउने जुन सुविधाको इयोङ हान हु प्रयोग गरेपछि चाहिँ के गर्ने त यो चाहिँ के छ यो चाहिँ नेनुन के त यो चाहिँ खुमेक भनेको छ, तिर्ने चाहिँ के हो त यो चाहिँ शुल्क हो है। जस्तो मूल छङ्गी पानीको भयो, विद्युतको भयो, खासो ग्यासको भयो, ग्यास पाइपलाइन जोडेको हुन्छ नि त, त्यसको पनि बिल आउँछ, दुङ आदि इत्यादिको चाहिँ के त नेनुन खुमेक हिम्निदा भनेको छ, तिर्ने चाहिँ के हो त यो चाहिँ रकम हो है। तल छ यो शब्द, त्यही भएर यहाँ आएको रहेछ। ल यो यसको बारेमा नि हिजो भनेको थिएँ होइन, यो पछि आउँछ, यो यसको बारेमा पढिन्छ, इक्जाममा आएको थियो यो पनि। यो चाहिँ के हो भने हामीले चाहिँ पहिला आफ्नो सामान उछेगुमा लिएर गएर बक्सको भित्र हाल्यौँ, बक्स त्यहीँ किन्न पाइन्छ। अब बक्सको भित्र हालिसकेपछि के हुन्छ त यसरी चाहिँ एउटा प्रिन्ट गर्छ हाम्रो डिटेल, पठाउनेको अथवा पाउनेको सबै भरेपछि बल्ल त्यो स्टिकर के गर्छ यसको माथि यसरी टाँसेर पठाउने है। अब यहाँ चाहिँ यो बारकोड छ, यो पहिलाको हो, अहिले बारकोडको सट्टामा के हुन्छ त क्युआर कोड हुन्छ, बुझ्नुभयो? स्क्यान गर्नलाई पहिला बारकोड हुन्थ्यो भने अहिले के हुन्छ त क्युआर कोड हुन्छ। अर्को हेर्नु खुङ्ने यसो भनेको छ राष्ट्रभित्र चाहिँ छुङ्योहान, छुङ्योहान भनेको महत्त्वपूर्ण, मुन्स ना के त यो चाहिँ खोगाए के त मुलफुम भनेको छ, यो भनेको बहुमूल्य मुलफुम सामानहरू है, बहुमूल्य सामान। यो देश राष्ट्र ने अहिले ने अघि चाहिँ के थियो खुक्चे थियो, विदेशको बारेमा थियो भने अहिले चाहिँ के भयो त यो चाहिँ राष्ट्रको आफ्नो देशको बारेमा कुरा गरिरहेको छ अहिले चाहिँ। अब यो चाहिँ आफ्नोमा चाहिँ आफ्नो देशमा चाहिँ महत्त्वपूर्ण डकुमेन्ट अथवा के त खोगाए के त मुलफुम भनेको छ बहुमूल्य सामान दुङुल आदि चाहिँ फोनेल्ते पठाउने बेलामा चाहिँ के छ यो सुरेङ ह्वागिन सर्भिस रुल भनेको छ। सुरेङ भनेको मात्रा, प्राप्त लेखेको होइन, फात्ता अत्ता सुरेङ भनेर लेखाएको हो त योभन्दा अगाडिमा। अब यो पाउने, पाउन पाएको के त ह्वागिन यो सर्भिस भनेको अब मैले चाहिँ पठाएँ, अब पठाएको व्यक्तिले पायो कि नै त्योलाई चाहिँ के त चेक जाँच गर्ने सर्भिस भनेको यो चाहिँ चेक जाँच गर्ने सर्भिस चाहिँ छेखोङ हानुन उपलब्ध गराउने के छ थुङ्गिरो यो रजिस्टरद्वारा चाहिँ फोनेमेन के त फोनेमेन फोदा भनेको छ पठायो भने यो मेन फोदा भनेको मेन भनेको यो भने फोदा भनेको भन्दा होइन, तर अहिले यो पठायो भने भन्दा भन्दा पनि अझै भनेर पढ्ने यसलाई दुइटैलाई जोडेर के त अझै लेख्नु त अझै रजिस्टरद्वारा पठायो भने अझै भनेर पढ्ने के फोदालाई पठायो भने अझै आन्जन हाम्निदा के हुन्छ त सुरक्षित हुन्छ, बुझ्नुभयो? जरुरी सामान छ मैले पठाएँ भनेपछि उता गएर के गर्छ त अनलाइन अफलाइन जस्तै भयो कि। अब मैले एउटा सामान पठाउँछ, बाटोमा एउटा राइडर उभिरहेछ, सामान फलाना ठाउँमा लैदियो भनेर अफलाइन दियो भने त ढुकढुक भएन त, तर एपबाट बुक गरेर पठाएपछि त ढुक्क भयो, उसको सबै डिटेल मसँग पनि छन्, त्यस्तै खालको कुरा गरेको छ यहाँ। यो चाहिँ के त यो चाहिँ सुरेङ के छ वागिन सर्भिस रुल भनेको छ प्राप्तिको जुन के छ वागिन चेक जाँच गर्ने सर्भिस चाहिँ छेकोङ हानुन उपलब्ध गराउने। थुङ्गिरो भनेको छ थुङ्गी रजिस्टरद्वारा चाहिँ फोनेमेन फोदा भनेको छ पठायो भने अझै चाहिँ के हुन्छ त आन्जन हाम्निँदा अझै सहज के हुन्छ त यो चाहिँ सुरक्षित हुन्छ। उफेन मुरुल भनेको छ यो हुलाकको सामानहरू के छ थुङ्गिरो रजिस्टरद्वारा चाहिँ फोनेमेन पठायो भने फादुन सारामी पाउने व्यक्तिले चाहिँ सुरेङ हु पाएपछि भनेको यो चाहिँ सुरेङ हु पाएपछि समेङुल के छ हागे थेय यो समेङ साइन चाहिँ गर्नुपर्ने भएको भएर गे थेदा भनेको के त नु पर्नु होइन, साइन गर्नुपर्ने भएको भएर चाहिँ के छ इदगिते मुने एको कारणले के छ यो चाहिँ फोनेन सारामी भनेको छ पठाएको मानिसले चाहिँ सुरेङ सासिरुल भनेको छ यो पाएको प्राप्ति गरेको के त यो चाहिँ सासिल वास्तविक के त यो चाहिँ वागिन हाल्सो इसुम्दा वास्तविकतालाई के गर्न सक्छ त चेक जाँच गर्न सक्छ। बुझ्नुभयो? भनेपछि मैले यता सामान पठाएँ, उसले पायो, उसले पाएपछि के गर्छ त मोबाइलमै के गर्नु पर्यो उसले साइन गर्नु पर्यो। त्यो साइन गर्ने बित्तिकै के हुन्छ त मलाई मेसेज आउँछ उसले चाहिँ सामान सुरक्षितसँग पायो भनेर। त्यसरी है रिपिट गर्नुपर्छ, एकचोटि रिपिट गर्नु। के छ हेर्नु, खुङ्ने एसा भनेको छ राष्ट्रभित्र चाहिँ छुङ्योहान मुन्स महत्त्वपूर्ण कागजपत्र डकुमेन्ट खोगा केता मुल्फुम भनेको छ बहुमूल्य सामानहरू दुङ्गुल आदि इत्यादि चाहिँ फोनेल तिनुन पठाउने बेलामा सुरेङ वागिन सर्भिसु भनेको प्राप्तिको चेक जाँच गर्न सकिने के त सर्भिस रुललाई छेखोङ हानुनलाई उपलब्ध गराउने, हानुन भनेको ने होइन, उपलब्ध गराउने थुङ्गिरो रजिस्टरद्वारा चाहिँ फोने मेन फोदा पठायो भने अझै के त आन्जन हाम्निदा सुरक्षित चाहिँ हुन्छ। उफेन मोरुल भनेको छ उफेन हुलाकको यो चाहिँ सामान चाहिँ थुङ्गिरो रजिस्टरद्वारा चाहिँ फोनेमेन पठायो भने फादुन साराम यी के छ सुरेङ हु भनेको छ पाउने मान्छेले पाएपछि चाहिँ प्राप्ति गरेपछि समेङुल हागी थेय इत्कित्य मुने साइन गर्न पर्ने भएको कारणले चाहिँ फोनेन सारामी पठाएको मानिसले चाहिँ सुरेङ सासिल पाएको वास्तविकतालाई चाहिँ के त वागिन हाल्छ भन्दा के गर्न छ चेक जाँच गर्न सक्छ। ठ्याक्कै उसले साइन गर्यो, मेरोमा मेसेज बज्यो, के भयो त उसले चाहिँ सामान पायो है, यही भनेको। यसलाई अलि माथि गरेँ। अर्को छ हानफेन, हानफेन भनेको एकातर्फ अर्कोतर्फ भनेको एकातर्फ अथवा अर्कोतर्फ चाहिँ हाङ्गुगे भनेको छ कोरियाको चाहिँ उछेगुगुन भनेको छ हुलाकले चाहिँ उफेन मूल सबिसु के छ वे भनेको छ, यो भनेको वे भनेको बाहेक अथवा बाहिर भन्ने जनाउँदैन त, वेगु विदेश, वेसिक, वेसिक भनेको बाहिर गर्नु, बाहिर खाना खानु होइन, त्यसरी जनाउँछ नि त। वेले के जनाउँछ त बाहिर जनाउँछ, वे फाक होइन फाकात त्यसरी। वे भनेको छ बाहेक पनि भनेको यसले चाहिँ। अब उफेन मूल सबिसु के छ सबिसु के छ विहे भनेको छ बाहेक, हुलाक सेवा बाहेक पनि खानदान सामान्य खालको उन्याङ सबिसुदो भनेको छ ब्याङ्किङ सुविधा पनि छेखोङ हाम्निदा उपलब्ध गराउँछ। अब यहाँ चाहिँ एउटा शब्द याद राख्नु है, फेरि इक्जाममा चाहिँ अप्सनमा फेरि के दिन सक्यो त सबै काम गर्न मिल्छ भनेर नि हालिदिएको हुनसक्छ नि त, ब्याङ्कको जस्तै काम गर्छ भनेर अप्सनमा हालिदिएको हुनसक्छ। तर खानदान के छ यो चाहिँ खानदान आधा भनेको सामान्य खालको भन्न खोजेको। अब 10,000 जम्मा गर्नु पर्यो नि ब्याङ्क के उछेगुमा गएर पाइयो, अब 10 लाखै जम्मा गर्न त पाइएन नि त, सानोतिनो कारोबार मात्रै गर्छ कि ई सेवा जस्तो के, बुझ्नुभयो। दिनको चाहिँ 25,000सम्म के छ ट्रान्जेक्सन यताउता गर्न चाहिँ मिल्यो, तर ब्याङ्कमा जस्तो करोडौँ कारोबार गर्न चाहिँ मिलेन है। त्यसरी चाहिँ सामान्य खालको के त ब्याङ्कको जस्तै के गर्छ त ब्याङ्कको सर्भिस पनि उपलब्ध गराउँछ भनेको छ। उछेगुको एसदो भनेको छ, उछेगुमा पनि उन्हेङ ग्वा खाच्छी भनेको छ ब्याङ्कको जस्तै सँगै चाहिँ के त खेजुवारुल खेसल हागना खाता खोल्न सकिने गना, गना भनेको ना इना गना होइन, ना इना भनेको केमा लाग्छ नाउनमा लाग्छ। दुईटा नाउन मध्ये एउटा रोज्नु पर्यो भने ना इना, दुईटा काम मध्ये एउटा रोज्नु पर्यो भने गना होइन, दुईटा क्रिया मध्ये एउटा रोज्नु पनि गना गना हुन्छ। ना इना अर्को के हुन्छ जति पनि त हुन्छ नि, ना इना सागवा थुगेना मगसयो भनेको सङ्ख्यासँग यदि नाइना आउँछ भने सङ्ख्यासँग नाइना आउँदा चाहिँ जति भन्ने हुन्छ है, के हुन्छ त जति। स्याउ दुईवटा जति खाइसकेँ, अब म खाँदैन है, स्याउ दुईवटा जति खाएँ, लेख्नु त यो लाइन। नाइना चाहिँ सङ्ख्यासँग आउने बेलामा जति भन्ने छङ्दो जस्तो भयो कि, हिजो पढेको नि छङ्दो भन्ने, छङ्दो मानखुम पढेको या त्योसँग सिमिलर हुन्छ यो चाहिँ। सागवा थुगेना मगसयो अझै के त सामसुम साम के छ यो सामबुन मात्रै भएछ, सामसिप है, यहाँ लेखिदिएँ ल, सामसिपुन, सामसिपुन भनेको छ। अझै के त 30 मिनट जति चाहिँ के त यो चाहिँ खल्ले हो, अझै 30 मिनट जति लाग्छ भनेको है, 30 मिनट अथवा लाग्छ भनेको होइन कि 30 मिनट जति लाग्छ। के छ नम्बरसँग आएको छ नि त, सङ्ख्यासँग आउने बेलामा नाइनाको अर्थ जति भन्ने पनि हुन्छ। अझै 30 मिनट जति लाग्छ। अब नाइनाको सट्टामा छङ्दो लगाउनु पनि पाइयो, याक लगाउनु पनि पाइयो होइन, त्यसरी चाहिँ। अब हेर्नु खेजवारुल खेसल आधा भनेको खाता खोल्ने गना अथवा के छ अर्को काम भयो फेरि फोम इना बिमा अथवा के छ यो छक्कुमे के छ यो चाहिँ खाइ भालसुदो, छक्कुम भनेको बचत गर्नु होइन, डिपोजिट गर्नु, बचत गर्नु भन्ने हुन्छ। यो खाइ भादा भनेको दर्ता गर्नु, सुदो इतको भनेको छ बचतको के त बचत गर्न सकिन्छ अथवा बचतको दर्ता गर्न पनि सकिन्छ। र अर्को छ खोङवाङ गुम भनेको छ, यो चाहिँ के भयो त सार्वजनिक बिलहरू चाहिँ नाप्पु हाल सुदो इसुम्दा भुक्तानी गर्न पनि सकिन्छ, तिर्न पनि सकिन्छ। बुझ्नुभयो? जस्तो के हुन्छ भने सबै व्यस्त हुन्छन्, सिस्टम बनाएको हुन्छ कि कोरियामा एउटा उछेगुकमा एउटा खाता खोलेको हुन्छ, त्यसमा चाहिँ पैसा राख्ने, ब्यालेन्स राख्ने। त्यो ब्यालेन्स राखेपछि के हुन्छ, बत्तीको बिल कति आयो, पानीको बिल कति आयो, त्यो अटोमेटिक काट्छ क्या त्यसले चाहिँ आफैले उछेगुकले के गर्छ त तिर्दिन्छ। हामी त्यो बत्तीको यो महिनाको बिल तिर्न छ भनेर पिर मानिराख्नु परेन। मानौँ बत्तीको आफ्नो अन्दाज त हुन्छ नि त, मेरो बत्ती पानीको यति बिल आउँछ भनेर। अब मानौँ कति छ त, अब मानौँ 50,000 चाहिँ के गरेँ त मेरो उछेगुमा जम्मा गरेँ, मेरो महिनाको 30,000 40,000 जति कति आउँछ। अब ब्यालेन्स चेक गर्ने, अनलाइनबाटै चेक गर्ने, कति छ 10,000 छ, 40,000 अझै हालिदियो 50,000 जतिमा। अब कुन कुन डेटमा कहिले कहिले बिल आउँछ त्यो अटोमेटिक के गर्छ उसले चाहिँ तिर्दिन्छ। अब ब्यालेन्स फेरि कति बच्यो मेरोमा देखाइहाल्छ, अर्को महिना फेरि त्यस्तै गर्ने। भन्नु खोजेको बत्तीको छुट्टै, ग्यासको छुट्टै, त्यो कर छुट्टै होइन, छुट्टै 10वटा 15वटा बिल चाहिँ 15 ठाउँमा लगइन गर्दै तिर्दै गर्न परेन। एक ठाउँमा पैसा हालेपछि के भयो त सबै त्यसैले तिर्दिन्छ है, त्यो चाहिँ सुविधा दिन्छ यसले। त्यही भएर मान्छेले अझै पनि उछेगुलाई के गर्छ त प्रयोग गर्छ। हानफेन अर्कोतर्फ हाङ्गुगे कोरियाको चाहिँ उछेगुगुन, उछेगुगमा चाहिँ उफेनमुल सर्भिसु वे दो पनि हुनुपर्ने, बाहेक पनि भन्ने हुन्छ, दो पनि आउँछ कहिले चाहिँ, कहिलेकाहीँ चाहिँ के त वे दो पनि हुन्छ, बाहेक पनि भन्ने हुन्छ, बाहेक पनि। खानदान हान सामान्य खालको उन्हेङ सर्भिस सुदो भनेको छ, उन्हेङ यो ब्याङ्कको सर्भिस पनि छेकोङ हामीलाई उपलब्ध गराउँछ। उछेगुक एसदो उछेगुक हुलाकमा पनि के छ उन्हेङ ग्वा खाछी भनेको छ ब्याङ्कको जस्तै चाहिँ के त खेजवारु खेसल हागना खाता खोल्ने अथवा फर्म इना के त यो चाहिँ छकुम ए के त खाइ हालसुदो इतको भनेको छ। यो बिमा के गर्न सकिन्छ, फर्म इना बिमा गर्न पनि सकिन्छ अथवा बिमाको के त यो चाहिँ बचत गर्न, बचतको लागि के त दर्ता गर्न पनि सकिन्छ। अर्को खोङग्वागुम भनेको छ, खोङग्वागुम भनेको सार्वजनिक बिलहरू चाहिँ नाप्पु के छ नाप्पु हालसुदो इसुम्दा भुक्तानी गर्न पनि सकिन्छ है। केही छ ग्रामर यसमा? मिनिङ त हजुरले लेखिसक्यो, पढि नै हाल्नुहुन्छ। ग्रामर केही छ र? यो गीते पनि भनेको थाहा छैन एको कारणले। लत्ते उल्टे र बुझ्नुभयो होइन, ने बेलामा र तोङहान भनेको दुईवटा अवधि भइहाल्यो। अरू के छ र? लसुइता लसु अप्ता अछोथा, ल सजिलै छ। ल यो च्याप्टर पढेपछि के भयो त? सोफो फाल्सोङ ए थेहे मुतको थेदा भालसुइता पार्सल के त यो चाहिँ पठाउने बारेमा के गर्न सकिन्छ, सोध्न जवाब दिन सकिन्छ। अर्को के छ खुक्चे उपेन। यो वास्तवमा यो जुन लाइन लेखेको छ नि यो वास्तवमा हुन्छ पनि है। जस्तो म कोरिया जाने बेलामा पहिला पहिला आजभोलि जस्तो पढाइ चाहिँ हुन्थेन। फानमाल त हामीले पढेकै होइन, बुझ्नुभयो? फानमाल त हामीले पढेकै होइन, फानमाल त हामीलाई थाहा पनि थिएन। अफिसमा मलाई पढाउने टिचरको फोटो पनि छ नि त यहाँ मेरो अफिसमा, त्यहाँ हेर्नु, त्यो सरले हामीले फानमाल पढाएकै होइन, किनकि त्यति बेला त्यो यस्तो डिटेलमा हामीले पढ्दै पढिन्थेन क्या। अनि हामीले के गरेको थियौँ भने किताब लिएर गएको थियौँ क्या। जस्तो अब केही औषधिहरूको नाम भयो अथवा हस्पिटल जानु पऱ्यो, बजार जानु पऱ्यो, त्यो पान्ना पल्टाउँदा कुन च्याप्टरमा छ, अनि दुई चारवटा लाइन चाहिँ घोक्थ्यौँ, त्यसले वास्तवमा काम पनि गर्थ्यो क्या। मरिगा आफा छ वास्तुम निदा होइन, घोक्यो। अनि अब ज्वरोलाई के भन्छ, हे ज्वरोको औषधि हे एलजे भन्न सक्नु पऱ्यो नि त मेडिकलमा गएर होइन। भन्न खोजेको त्यस्तै घोकेर गर्ने काम चाहिँ लाग्थ्यो कि त्यसरी चाहिँ। अर्कै छ, अब आजभोलि त हामीभन्दा मास्टरभन्दा मास्टर उहाँ फेल भइरहेछ। 50जना विद्यार्थीमा 50जनालाई पढाउनेमा 30जना विद्यार्थी पास भइरहेछ, मास्टर आफू गुल्टिरहेछ। एउटा त पास भएको थियो बिचरा, नाम नलिखौँ, नेपालकै टपमा छ अहिले, ऊ बिचरा स्किल टेस्टमा फाल्यो। अनि स्किल टेस्ट कतिलाई गरायो उसले, सब पास भएछन्, आफ्नो बिगारिरहेछ फेरि। अहिले त त्यस्तो छ।
भाग्य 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 भनेको।
खै भाग्य कि के हो, अब नेपालकै टप टप मास्टरहरू छन्, अब के भन्नु।
अर्को हेर्नु, खुक्चे उफेन अम्मु भनेको छ, अन्तर्राष्ट्रिय हुलाकको के त अम्मु काम चाहिँ छरिए भनेको छ, व्यवस्थापनको फिरियोहान आवश्यक पर्ने, व्यवस्थापनमा आवश्यक पर्ने फियोहान अभिव्यक्तिहरू चाहिँ सायङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ। अर्को आनुन भनेको छ, यो भनेको आनुन गोसुल भनेको यो चाहिँ थाहा भएको ठाउँ होइन, आल्दाबाट आएको नि त। गोसुन ह्वागिन हानुन के त यो चाहिँ छिलमुन भनेको छ, यो छिलमुन प्रश्नको चाहिँ के त यो चाहिँ हाल्सु इत्ता प्रश्न गर्न सकिन्छ है। ल एक नम्बरको कति नम्बर? 2 नम्बर। एकको किन मिलेन? यो आफूदामा त नदै लगाउने हो नि त होइन, यो त्यसै नै भएन। यो पेट दुखेकोले औषधि खाएँ त मिल्यो, तर यो चाहिँ ग्रामर नै मिलेन यहाँ चाहिँ। यसमा 2 मिल्यो। मोरुदामा नुन लगाउने, इत्ता हप्ता आल्दा मोरुदा अथवा क्रियामा चाहिँ नुन भनेर त यो हिजै पढेको नि त होइन, भनेपछि यो चाहिँ के भयो त मिल्यो है। अर्को छ यो चाहिँ अनुरोध के त, यो त ऊ टीवाला हुन्छ नि त, ब हट्छ नि त होइन, यो पनि मिल्दैन। अर्को यतापट्टि खाउन्दै लगाएको छैन, खिसोक चाहिँ खादा हो नि त, यो त के छ, यो चाहिँ भिएसटी हो नि त। अब भब छ भने भब इत्ता अप्ता आल्दा मोरुदा यो छ भने के लगाउनु त? नुन्दे लगाउने। अब कुनै पनि विशेषण छ भने के लगाउनु त? न अथवा उन्दे लगाउने, अथवा ब फाछिम छ भने बलाई हटाएर के लगाउनु त? टीवाला उन्दे लगाउने होइन, ब हटेर टी बन्छ नि त, बुझ्नुभयो? यो वाला उन्दे, यही त हो नियम। ल दुईको हेर्नु न, किन कति नम्बर सकियो? नाम के हजुरको? चन्द्र। चन्द्र के? ए लिम्बू, मैले सोधेको थिएँ नि होइन, लिम्बू नै थियो एउटा, मैले अस्ति नै भन्थेँ नि होइन, मसँग भएको 5 वर्ष बसियो, मलेसियामा सेक्युरिटी गार्ड गरिरहेको थियो। आनेगास्यो खामसामनिदा बाहेक तेस्रो शब्द उसलाई चाहिँ आउँदैन। तेह्रथुमको लिम्बू थियो, जेठानले चाहिँ यता नाम निकालिदियो। पहिला चाहिँ नागरिकताबाट पनि फर्म भर्न मिल्थ्यो नि त हाम्रो पालोमा, नागरिकताबाट फर्म भरेर नाम निकालिदियो, उता पासपोर्ट फालेर कुद्दै आयो। दसैँमा फेरि मलेसियाबाट भाग्न मिल्दो रहेछ, अनि भागेर आयो, यताबाट चाहिँ हामी ट्रेनिङमा चाहिँ सँगै थियो, भेटसेट भयो, अनि प्लेनमा हामी सँगै गएको, एउटै रुममा बसेको। लिम्बूसँग चाहिँ होस् तिनजना चाहिँ राम्रै छ। त्यो लिम्बू अझै पनि त्यही छ, कति 10 वर्षभन्दा अझै माथि भइसक्यो, अझै उतै छ, आउँदैन। अर्को हेर्नु, छनुन भनेको छ, यो आन्सर पत्ता लगाउन चाहिँ यही शब्दले पनि लाग्छ नि त होइन, फिएङ्गी भनेको छ नि त। छनुन म चाहिँ खोयाङे के त मुलगनुन फोनेल थिएँ, गाउँमा चाहिँ सामान पठाउने बेलामा चाहिँ ड्यास उफेनुल के त इयोङ हाम्निदा, ड्यासको उफेन चाहिँ सर्भिस चाहिँ प्रयोग गर्छु भनेको छ। अब त्यसपछि फिएङ्गी र फोनेगी तेमुने प्लेनद्वारा पठाउने भएको कारणले चाहिँ फे फोदा, यो चाहिँ फे भनेको पानी जहाज भन्दा चाहिँ फिस्साजीमान महँगो भए तापनि पाल्ली छिट्टै चाहिँ के त थोचा खानिका के त यो चाहिँ पुग्ने भएकोले छोस सुम्निँदा राम्रो हुन्छ भनेको छ। कति नम्बर आन्सर? 1 नम्बरको। अब यो चाहिँ सनबाग भनेको त यो पानी जहाज होइन। अर्को इल्बान भनेको सामान्य साधारण भयो, थुङ्गी भनेको रजिस्टर है। लिम्बूको फेरि कथाहरू टन्नै छ, एउटा अझै कथा छ। कोरिया हामी जुनमा गएको थियौँ, जुन जुलाई अगस्त सेप्टेम्बरतिर, यो अगस्त लास्ट सेप्टेम्बरतिर छुसक आयो। छुसकमा चाहिँ त्यहाँको अब चलन हुन्छ, बोनसहरू दिन्छ नि त, छुसक र सलानमा चाहिँ दुईवटा मेन मुख्य चाड हो, त्यति बेला चाहिँ बोनस दिन्छ कि। अब छुसकमा चाहिँ के भयो भने म चाहिँ अलिअलि यता पनि 2 वर्ष पढेर गएको, उता नि 2-4 वटा भाषा सिकिराखेको होइन, अलिअलि त आयो नि त, किताब लिएर गएको थिएँ नि त, अलिअलि आयो। साउले त्यो आमैले, साउको आमाले चाहिँ राजले चाहिँ मकै टन्नै खान्छ, मलाई मकै खुब मनपर्ने त्यो उसिनेको मकै, मकै टन्नै खान्छ, तैँले चाहिँ मकै किन खाँदैनस् भन्दा मेरो घरमा चाहिँ मकै टन्नै छ भन्दैछ। अनि राजको घरमा मकै हुँदैन भन्दा नै राजको घरमा मकै हुँदैन भन्दैछ होइन। अनि आन्ने अप्स भन्दैछ, अलिअलि त उसले पनि जाने नि त 3-4 महिनामा, आन्ने अप्स भन्दैछ। अनि त्यो के अरे तेरो घरमा चामल हुँदैन भन्ने बुझेछ क्या आमैले चाहिँ। लिम्बू घरमा मकै हुन्छ चामल हुँदैन, मेरो घरमा चाहिँ फेरि चामल हुन्छ मकै हुँदैन। आमैले त्यसरी बुझ्यो। 6 किलो चामल, एक एक केजीको 6वटा पोका 1 लाख रुपियाँ, 1 लाख वन भनेको नेपाली 10,000, तिरेर अनि उसलाई चाहिँ हुलाकमा लिएर गएर, पासपोर्ट लिएर गएर पासपोर्टको पछाडिको ठेगानामा चाहिँ साउले के गरिदियो त? नेपाल चाहिँ पठाइदियो होइन। अब मलाई आएर साउ त हाम्रो मरिसक्यो त, साउको छोरा थियो क्या, साउ त ठ्याक्कै हामीलाई एलसी हालिदिएर बितिसक्यो, हामीले देखेनौँ। अब छोरो थियो, उसले अब यो काम गरिसक्यो। अनि गरेर मलाई आएर भन्छ मैले चाहिँ चामल पठाइदिएछु, तेरो घरमा त चामल छ नि भने। अब मेरो घरमा त चामल टन्नै छैन, अब चामल त छ भने। अब त्यसपछि लिम्बूलाई गएर भने, लिम्बू त्यही फेरि आँडेहरू मिल्दैनन् होइन, सुरु सुरुमा त मिल्दैन नि त कोहीसँग पनि, अहिले त मिल्छन्, अब पहिला पहिला त मिल्दैन नि त सुरुको 2-4 महिना त। तिम्रो घरमा चामल पठाइदिएको छ भन्छु, उल्टो मसँग जङ्गिन्छ, फेरि न्यु खोज्छ, हामी खान नपाएको हो, हामीले चामल पठाइदिनु पर्ने होइन भन्छ उसले चाहिँ। ए हो के तिम्रो पासपोर्ट लिएर गएर चामल पठाइदिइरहेछ भनेछु, मान्दैन। अब उसले साउले फेरि बिलै लिएर आइरहेछ फेरि होइन, अब उसले मान्दैन। अनि ऊ तिहार आयो, अब यता पनि तिहार आयो नि त, तिहारमा लगभग 1-1.5 महिनापछि बल्ल पुग्यो क्या त्यो चामल पनि फेरि उसको गाउँमा पुग्यो। अनि बुढी चाहिँ मक्ख फेरि कोरियाबाट होइन पार्सल आएको छ, खोलेर हेरेको 6 केजी चामल। अब उता बुढीले गाली गर्न थालेपछि बल्ल लिम्बूले बतायो कि अँ चामल पठाइदिएको रहेछ भनेर। अनि फेरि त्यसपछि के भन्छ, अब यस्तो गरौँ होइन, त्यो मुलालाई यही थाहा छैन 10,000मा हाम्रो नेपालमा कति चामल आउँछ भन्ने कुरा। नेपाली 10,000को त यहाँ त चामल त अनि कति बोरा आउँछ हौ, 5 बोरा आउँदैन, आउँछ नि त। ल कथा अनेक अनेक छ, भाषा नजान्ने पनि कहिलेकाहीँ फाइदै हुन्छ। त्यसलाई फाइदा थियो फेरि, किन भन्दा साउसँग म न्यु खोजिराख्ने, मैले त भाषा बुझ्ने नि त, सेकिया सेकिया यताउता आमाले थर्का थर्काइ गर्थ्यो, म बुझ्ने, म रिसाउने, त्यसले नबुझ्ने, त्यो मुसु काँच्थेँ। त्यो फेरि त्यो कम्पनी पुरै 5 वर्ष गऱ्यो, 5 वर्ष होइन, त्यसले लगभग 7.5 वर्ष गऱ्यो। कमिटमेन्ट पनि त्यही कम्पनीमा गयो। मलाई गाली गरे गरी म चाहिँ भाषा बुझ्ने, अनि मैले कम्पनी छोडेँ, 18-19 महिना गरेर छोडेँ, नजिकै अर्को कम्पनीमा गएँ। त्यसले चाहिँ 7.5 वर्ष गऱ्यो। किन? भाषा नजानेको भएर। भाषा जाने छैन, अर्को कम्पनीमा गएर पनि त्यही चाल्नै हो। अर्को कुरा उसले भाषै बुझ्दैन, जे भने पनि ने भनिदिइरहेछ, सकियो। ल अहिले त फेरि फ्लुएन्टली भाषा बोल्छ, लेख भने पनि सक्दैन फेरि, त्यो हुन्छ नि त एउटा, जो जे उसले बोलेको छ नि त, उच्चारण जे गरेको छ, जे बोलेको छ, त्यसलाई लेख भन्यो भने फेरि त्यो आउँदैन। ल यसको कति
एक नम्बर।
कति नम्बर? अझै के त उछेगुगे भनेको छ, हिजो चाहिँ उछेगुगमा 1 कि 2 हो। उछेगुगे के त खास गएर छिङ्गुएगे भनेको छ, साथीलाई चाहिँ सन्मुरुल उपहार चाहिँ फोनेसुन्दा पठाएँ। इल्बान सोफोरो भनेको छ सामान्य डाकद्वारा चाहिँ फोनेसुनिका पठाएकोले छिङ्गुगा भनेको छ छिङ्गु साथी चाहिँ साहुल हुए, साहुल भनेको 3 दिन है, साहुल हुए भनेको छ 3 दिनपछि के गर्छ त?
पाउने।
साथीले 3 दिनपछि के त फादुल कम्निदा पाउनेछ भनेको चाहिँ। अब फोनेल कम्निदा पठाउने त मैले हो होइन, यसले पठायो नि त। अर्को छ फुछिल कम्निदा, यो भनेको यो पनि फोनेदासँग सिमिलर भयो, पठाउने नै हो। अर्को फाकुदा भनेको त यो साट्नु हो नि त, साट्ने हुँदैन, के हुन्छ त फादुल कम्निदा 3 दिनपछि साथीले पाउँछ भनेको है। यो चाहिँ यो ग्रामर के हो यो?
Future tense. Future tense.
ल खासमा यसको मेन भर्ब चाहिँ यो हो के, ल उल गसिदा भन्ने ग्रामर हो के यो चाहिँ, बुझ्नुभयो? ल उल गसिदा भन्ने ग्रामर हो। यसको अर्थ के हुन्छ? नेछु ने हो भन्ने हुन्छ है, नेछु होइन, नेछु ने छ भन्ने अर्थ लाग्छ। अब हेर्नु, अब यसमा चाहिँ यसको सामान्य इन्फर्मल बनाउनु पर्यो भने चाहिँ ल उल कयो हुन्छ, ल क ए उल कयो हुन्छ होइन, ल उल कयो हुन्छ। फेरि यसको फर्मल बनाउनु, आदरार्थी बनाउनु पर्यो भने चाहिँ के हुन्छ त फेरि ल उल कम निता हुन्छ। यसरी लेख्नु, एउटै ग्रामर है यो चाहिँ, बुझ्नुभयो? सेम ग्रामर हो, कुनै फरक फरक कुरा होइन, मात्र के हो त यो चाहिँ यो आदरार्थीमा बनाएको, यो चाहिँ सामान्य आधारमा बनाएको, बुझ्नुभयो? बुझ्नुभयो नि? त्यसरी चाहिँ बनाएको है। खासमा के हो त ल उल गसिदा हो, कुनै कुनै ठाउँमा फेरि गसिदा पनि देख्न पाइन्छ हामीले, टुङ्गाइदिएको के, टेन्सन नलागिकन टुङ्गाइदिएकोमा लेख्नु त यसलाई। बुझ्नुभयो नि? यसमा चाहिँ अयो आयो लगाएको हो, के लगाएको? अयो आयो लगाउँदै बेलामा चाहिँ के भएको त यो चाहिँ गसिदामा इमा चाहिँ अ जोड्दा यो चाहिँ के त ए भएर यसरी यो अपवादको रूपमा यसरी भएको। अब यसमा फेरि के छ त बनिदा सुन्दा लगाएको के, बुझ्नुभयो? यसरी बुझ्नु अझै सजिलो हुन्छ। यसमा बनिदा सुन्दा लक्कमनिदा लगायो नि त, स त हामीले हटाउँदै आइरहेछौँ नि, जोड्न दुईवटा नाम जोड्ने बेला स लगाउने नत्र भने हटाउने भनेर पढिरहेछौँ नि। भन्न खोजेको यो तिनटै के हो त एउटै हो है, फरक फरक पढिराख्नु पर्दैन।
ल यसको भन्नु कति नम्बर? 4 हो, 4 कि 1? फेरि लिम्बूको 4 आयो त, क्लासमा नि नमिल्ने त होइन फेरि। अब छिकेसा लिएर आइरहेछ लिम्बूले, कथा त अनेक छ कि लिम्बूको, फेरि छिकेसा लिएर आइरहेछ। अब उगार कि उगार गर्छ। अब म चाहिँ होइन, एक त नेपालमै नबसेको, इन्डिया बसेर पढेको, अब उगार भनेको थाहै छैन। उगार्नु, उगार कि छिकेसा मैले त्यो ऊ हुन्थ्यो कि हामी के अरे फोदो 5-5 किलोको बक्स हुन्थ्यो, छिगेसामा त्यो पारेथमा राखेको चाहिँ ब्रेक लाउँदा ह्यान्ड ब्रेक तान्दा चाहिँ त्यो हल्का हल्लिन्छ नि त, अनि त्यो सबै सामान खस्न सक्छ क्या। अनि अङ्गुर त सबै डब्बा भाँचेपछि त्यो त बिक्दैन। अब ऊ चाहिँ आफ्नै समस्यामा छ, छिगेसामा बसिरहेछ, अब ह्यान्ड ब्रेक लाएर ऊ झर्नसम्म त त्यो हल्लिन्छ। मलाई उगार भनेको छ, उगार भनेको शब्द मैले बुझेको छैन, के गर्ने हो थाहा छैन। फेरि उसले ढोका उगार भनेको रहेछ, त्यो कोल्ड स्टोरको, कोल्ड स्टोरमा भित्र राख्ने हो नि त। ऊ झर्न सकेको छैन, मैले चाहिँ ढोका त्यो उगार भनेको बुझेको छैन। उसले मलाई गाली गरिरहेछ, मैले उसलाई गाली गरिरहेको छु। मजाले छिगेसामा बसेर अर्डर दिइरहेछ भनेको छु मैले होइन, मेरो मनै मन मैले त्यसलाई गाली गरिरहेको छु, त्यसले मलाई गाली गरिरहेको छ। भनेपछि भाषा नबुझेर नि समस्या हुन्छ। उगार कि उगार, उगार्नु उगाउनु त्योसँगै सिकेको, सिकाउनु चाहिँ फेरि धेरै कुरा सिकाएको छ। उगार्नु, ढोका खोल्नु, उगाउनु भनेको पानी निकाल्नु होइन। थेक्फे रुल भनेको छ, थेक्फे, थेक्फे चाहिँ के त फोनेल तेनुन भनेको छ। पठाउने बेलामा चाहिँ मन्ज पहिला के छ यो चाहिँ साङ्जारुल छाल बक्स चाहिँ राम्रोसँग चाहिँ ड्यास अनि खुरक्षी आनुमेन भनेको छ। त्यस्तो गरेन भने चाहिँ के छ फेसोङ जुङ्गे भनेको छ। यो चाहिँ जुङ भनेको पठाउने बेलामा अथवा मध्यमा भनेको नि जुङ भनेको होइन। गोइता अजिदा अजिदासँग सिमिलर हुन्छ भनेर पढेको नि त, पढ्नु पर्दैन होला यो। अजिदा अजिदा विशेषणसँग क्रियासँग गोइता अथवा क्रियासँग के त क्रिया अथवा नाउनसँग जुङ्गिदा, जुङ्गिदा लगाइन्छ नि त। जुङ्गे मध्येमा चाहिँ के छ यो साङ्जा आने यो बक्सको भित्र चाहिँ थुरो इन्नुन भित्र भएको चाहिँ मुल्गनी सामान चाहिँ केजिल सुदो इसुम्दा टुटफुट हुन पनि सक्छ। कति नम्बर? फोजाङ हेया हाम्निदा है, अनिवार्य रूपमा के त प्याकिङ गर्नुपर्छ, एकदम राम्रोसँग बक्सभित्र राम्रोसँग प्याकिङ गर्नुपर्छ कि सामान नहल्लिने गरेर त्यो पेपर सेपर के के हाल्छ नि त, त्यो अर्को च्याप्टरमा पनि छ, त्यो तल गएर पनि पढौँला। अर्को छ फेसोङ हेया हाम्दा, फेसोङ हाल्दा पठाउने होइन, छौले के त ओल्ले हाम्दा यो छौलमा राख्ने पनि होइन। अर्को खाजीको के त वाया हाम्दा लिएर आउने होइन कि के गर्नुपर्छ त राम्रोसँग प्याकिङ गर्नुपर्छ। ल 5 को कति नम्बर? 2 नम्बर हो। के छ खुक्चे थुकुप उफेन भनेको छ इएमएस है। खुक्चे थुकुप उफेन भनेको अन्तर्राष्ट्रिय द्रुत के त यो चाहिँ उफेन यो के त मेल सर्भिस चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने पारुगो के त आन्जन हागे छिटो र सुरक्षित साथ चाहिँ वेगु कुरो विदेशतिर चाहिँ मूलगन सामान चाहिँ फोनेल सुइतको पठाउन सकिन्छ। र के छ अनलाइन इन एस भनेको छ अनलाइनको माध्यमद्वारा चाहिँ सिल सिगान वास्तविक समय चाहिँ के त यो चाहिँ फेसोङ छोए भनेको छ। यो चाहिँ डेलिभरीको जुन यो चेक जाँच चाहिँ के त खानुङ हाम्निदा, खानुङ आधा भनेको सम्भव हो, चेक जाँच गर्न के हुन्छ त यो चाहिँ सम्भव हुन्छ। इएमएस रो के त फेन्जी छेक ओ दुङ्गुल आदि इत्यादि चाहिँ फोनेल सुइचिमान पठाउन सके तापनि उम्सिक याक हेन्गुम दुङ्गुल आदि इत्यादि चाहिँ फोनेल सु अप्सुम्दा पठाउन चाहिँ सकिँदैन। खुङ्ने एसनुन भनेको छ राष्ट्रभित्र चाहिँ छुङ्गे हान के त मुन्स ना के छ खोगाए भनेको छ, खोगाए मुलफुम। महत्त्वपूर्ण डकुमेन्ट अथवा बहुमूल्य सामानहरू चाहिँ फोनेल पठाउने बेलामा चाहिँ के छ सुरेङ ह्वागिन सर्भिस रुल भनेको छ पाएको चेक जाँच गर्न सकिने सर्भिस चाहिँ छेकोङ हानुन उपलब्ध गराउने थुङ्गिरो रजिस्टरद्वारा चाहिँ फोनेमेन पठायो भने आन्जन हाम्निदा पठायो भने के हुन्छ त सुरक्षित हुन्छ। त्यहाँ चाहिँ फोदा रहेनछ, माथि फोदा थियो होइन, राइट। कति नम्बर? 2 हो। थुङ्गिरो के त यो चाहिँ मुलगनुन फोनेमेन के त सुरेङ ह्वागिनी के त यो फुल खानु, फुल खानु भनेको असम्भव हुन्छ भनेको छ होइन यो त। थुङ्गिनुन के त खुङ्ने उफेन मूल भनेको छ यो राष्ट्रभित्रको उफेन मूल चाहिँ आन्जन हागे सुरक्षितसँग चाहिँ फोनेल सुइनुन यो पठाउन सकिने फाङफो बिमिदा तरिका चाहिँ हो भनेको छ हो। खुक्चे थुकु उफेनुरो इएमएसद्वारा चाहिँ के त वेगुगे उम्सिक इना यागुल के त यो चाहिँ फोनेल सुइसुन्दा के छ खाना र के त औषधि चाहिँ पठाउन सकिन्छ भनेको छ। यो विदेशतिर त होइन नि त, देशभित्र त सकिएला तर विदेशमा पठाउन त सकिँदैन नि त, यो पनि मिलेन। खुक्चे थुकु ओपेन इएमएसद्वारा चाहिँ अनलाइन उरो अनलाइनद्वारा चाहिँ फेदाल साङवाङ यो चाहिँ के त डेलिभरीको सँग अवस्था चाहिँ वागिन हागी अरेप्सुन्दा। गी अरेप्ता भनेको नगाह्रो हुनु है, कुनै पनि काम चाहिँ गर्न।
गाह्रो नगाह्रो
गी स्वेप्ता दुईटा ग्रामर हुन्छ यो, गी स्वेप्ता गी अरेप्ता। गी स्वेप्ता भनेको छ भने न सजिलो हुन्छ, गी अरेप्ता भनेको कुनै पनि काम गर्न गाह्रो हुन्छ है।
नसजिलो।
सजिलो ग्रामर छ, पढ्नुपर्छ? पढ्नु पर्दैन होला। गी स्वेप्ता गी अरेप्ता त्यो दुईटा त हो, न सजिलो न गाह्रो भनेको यो। Listening,
The Bluetooth device is ready to pair.
त्यो दुईटा बेन्च हटाएको क्लास चाहिँ खुल्ला भएको छैन अहिले।
The Bluetooth device is connected successfully.
Nepali छ छैन? कति कति हो यो? 23 हो, भोलि 19। कति लास्टकै होला यो।
1번. 남자는 왜 여기에 왔습니까? 이걸 울산에 보내고 싶은데요.
Eagle भनेको यो कुरा चाहिँ होइन, यो कुरालाई चाहिँ उल्सानतिर चाहिँ पठाउन चाहन्छु।
봉투에 이름과 주소를 쓰셨지요?
फोङथु खाममा चाहिँ के त यो चाहिँ इरुमगा छुसो भनेको छ, नाम र ठेगाना लेख्नुभयो। कति नम्बर प्रश्न के छ? नामजानुन वे यगी वा सुम्निका भनेको छ। यहाँ चाहिँ किन आएको, किन आएको? चिठी पठाउन है। यो सुम्निका भनेको त बुझ्नुभएको छ, यो ग्रामर पढ्नुपर्छ। सुम्निका के हो त? यो चाहिँ खासमा सुम्निदा हो, सुम्निदा होइन। अर्को के हुन्छ? मनिदा, मनिदा सुम्निदा हो यो चाहिँ। अब तर यो चाहिँ फुल स्टपमा मिल्छ। प्रश्न गर्ने बेलामा के हुन्छ त? यो चाहिँ यो निकावाला के बनिका सुम्निका लगाइन्छ। जस्तो नाउनमा पनि हुन्छ नि त, नाउन प्लस इम्निका अनि नाउन प्लस ने इम्निदा, यसरी लगाइन्छ नि त, लगाइँदैन नाउनमा? नाउनमा पनि त आदरार्थीमा। अब सामान्यमा फेरि चाहियो त? चाहिएन। नाउनमा के भयो त? सामान्यमा के हुन्छ? ए हो अनि ए हो ए हो, अनि अर्को नाउनमा चाहिँ फानमालमा चाहिँ फेरि के हुन्छ त? या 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 हैन, या या। फानमालमा या या लगाइन्छ नाउनमा। अब सामान्यमा ए हो यो लगाइन्छ। अब आदरार्थीमा त इम्निका लगाइन्छ त प्रश्न गर्ने बेला फरक भयो नि त। यो चाहिँ प्रश्न उत्तर जुनमा लगाउन नि मिल्यो, भोवेल एन्डिङ कन्सोनेन्ट मात्रै हेर्ने हो यसलाई, यसमा त केही चाहिएन, सजिलो छ, त्यही भएर छिटो बुझाएँ मैले। ल बुझ्नुभयो। अब यसमा चाहिँ के छ त? इम्निका लगाएको छ नि त। नाउनमा पनि त यो चाहिँ के छ, यो चाहिँ बनिता लगाएर प्रश्न गर्न मिल्दैन। त्यस्तै यो चाहिँ नाउनमा नमिले जस्तै यो चाहिँ केमा मिल्दैन त फेरि? भवमा पनि, क्रिया विशेषणहरूमा पनि के त यो चाहिँ के लगाउनु पर्यो त? सुम्निका लगाउनु पर्यो। बुझ्नुभयो? फाछिम छ अथवा पास्ट टेन्स छ अहिले चाहिँ सुम्निका होइन भने के लगाउनु पर्यो त? बनिका लगाउनु पर्यो होइन। बुझ्नुभयो? खाम्निका जानुहुन्छ भनेर यसरी के गर्यो त? प्रश्न गरेको है। बुझ्नुभयो? अब फेरि सामान्यमा के गर्यो त फेरि? सामान्यमा त के हुन्छ? खायो, यसैलाई प्रश्न गर्न मिल्यो नि त होइन। बुझ्नुभयो? यसैलाई प्रश्न गर्न पनि मिल्यो, ने खायो यसैलाई उत्तर दिन पनि मिल्यो। बुझ्नुभयो? अब रिडिङ लेखाइमा चाहिँ सुगीमा चाहिँ यो प्रश्नवाचक र फुल स्टपले चिन्ने, अनि लिसनिङमा चाहिँ कसरी हुन्छ त फेरि? साउन्डमा चाहिँ टोनमा फरक हुन्छ के। हाङ्गुगे खायो, कोरिया जाने हो, खायो, त्यसरी हुन्छ भने अब यहाँ चाहिँ ने हाङ्गुगे खायो, कोरिया जान्छु, त्यसरी हुन्छ क्या। टोन चाहिँ फुल स्टपमा सफ्ट हुन्छ भने प्रश्नवाचकमा अलिकति पिच चाहिँ के हुन्छ त? हाई हुन्छ है। त्यसरी पनि बुझ्न सकिन्छ। ल त्यो भइहाल्यो। राइट आन्सर कति? किन केटो यहाँ आएको?
3 नम्बर।
फेन्जिरु सुरेको, यो चिठी लेख्ने विचारले हो त। चिठी त घरबाट लेखेर ल्याएको छ, उत्तर ठेगाना र नामको लेख्नुभयो कि नै भनेर सोधेको थियो। अर्कै छ यो चाहिँ साङ्जारुल के त यो चाहिँ फोजाङ हारेको, बक्स प्याकिङ गर्न हो होइन। साङ्जा के छ मुगेरुल छेरेको, यो बक्सको चाहिँ यो के त यो तौल जोख्न हो त होइन। यो छेदा पनि हुन्छ, अर्को के हुन्छ? थाल्दा पनि हुन्छ है, मुगेरुल थाल्दा पनि हुन्छ। अर्को छ यो चाहिँ फेन्जिरुल फोनेरेको, यो चाहिँ हो है, चिठी पठाउने विचारले हो नि त। अर्को सुन्नु त,
2번.
여자는 왜 남자를 불렀습니까?
प्रश्न के छ? यजानुन केटीले चाहिँ किन केटालाई बोलायो हैन, किन बोलायो होला हेर्नु।
마두 씨, 서류를 보냈지요?
माधुजी सर्यु, सर्यु भनेको डकुमेन्टहरू कागजपत्र पठाउनु भयो भनेको छ।
네, 등기 우편으로 보냈습니다.
हजुर, थुङ्गी उफेनुरो रजिस्टर्ड डाकद्वारा चाहिँ के गरेर त फोनेसुम्दा पठाएँ। अब किन बोलाएको रहेछ त? किन? 4 हो। एकको हेर्नु, सर्यु के त यो चाहिँ छाक्सङ उल के त यो चाहिँ छाल मोतेछ भनेको छ। सर्यु भनेको यो डकुमेन्ट चाहिँ यो छाक्सङ उल भनेको यो भनेको छाक्सङ आधार भर्नु। अब डकुमेन्ट भर्न के त छाल मोथेछ भनेको नजानेर के, छाल मोथेछ भनेको राम्रोसँग नजानेर लेख्नु त, डकुमेन्ट भर्न नजानेर हो त होइन। अर्को छ सर्यु भनेको छ कागज चाहिँ के त यो छाक्सङ उल के त भागिन हारेको, यो चेक जाँच गर्न भर्यो कि नै भनेर चेक जाँच गर्नु हो त, यो पनि होइन, पठायो कि नै भनेर हो नि त। अर्को छ उफेनमूल के त यो चाहिँ फाल्सोङ उल के त यो चाहिँ छाल मोथेछ भनेको छ। उफेनमूल यो हुलाकको सामान चाहिँ फाल्सोङ पठायो भन्ने कुरा चाहिँ के त यो चाहिँ छाल मोथेछ राम्रोसँग थाहा नभएर होइन, थाहा नभएर भन्ने हुन्छ। यो मिल्यो, मिल्यो। फाल्सोङ हाल्दा भनेको त पठाउनु हो नि त, उसले पठायो कि नै भनेर चेक गर्न पो आएको हो र। उफेनमूल भनेको छ उफेनमूल यो के छ सामान चाहिँ फाल्सोङ के छ यो चाहिँ भागिन हारेको भनेको छ, चेक जाँच गर्ने विचारले। कति नम्बर मिल्यो? 4 नम्बर है। ल 3 नम्बर हेर्नु त।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
우편 요금이 얼마예요?
उफेन योगुमी अल्माए हो, उफेनको चाहिँ के त यो चाहिँ योगुम शुल्क चाहिँ कति हो भनेको छ।
1. 4,800원이에요.
मिल्यो, मिल्यो। कति हो भन्दा हामीलाई पैसा चाहिएको नि त, 7 छन् भनेको छ 4000, अनि के त फालबेग भनेको छ, फालबेग भनेको 4800 भयो नि त टोटल होइन।
2. 책과 옷을 넣었어요.
के राखिस् भनेको होइन,
3. 이틀 후에 도착해요.
अन्जे भनेको छैन,
4. 우체국에서 보냈어요.
अति भनेको पनि छैन है। यिनीहरू शब्द हुनु पऱ्यो नि त यिनीहरू आन्सर मिल्नको लागि त।
4번. 택배를 언제 받을 수 있어요?
थेक्पे कुरियर चाहिँ कहिले पाउन सकिन्छ भनेको छ।
1. 내일 받을 수 있어요.
मिल्यो, मिलिसक्यो होइन। कहिले पाउन सकिन्छ भन्दा भोलि पाउन सकिन्छ, समय चाहिएको नि त हामीलाई त।
2. 비행기로 보낼 수 있어요.
अब प्लेनद्वारा यो चाहिँ अब मिलेन, केद्वारा भनेर सोधेको छैन।
3. 회사에서 받을 수 있어요.
कम्पनीबाट लिन सकिन्छ भनेको छ।
4. 자야 씨가 보낼 수 있어요.
नुगा भनेर नै सोधेको छैन नि त, एकको मिलिसकेको छ। ल अर्को हेर्नु, यो सजिलो हुन्छ एकदमै। ठु सारामन मोसे देखे भनेको छ, के को बारेमा चाहिँ कुराकानी गरिरहेको छन् है।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 서류를 부산으로 보내고 싶은데
यो के त सोफो चाहिँ के त पुसानतिर चाहिँ पठाउन चाहेकोले
뭐가 가장 빨라요?
मोगा खाजाङ पाल्ला, खाजाङ भनेको सबैभन्दा के चाहिँ सबैभन्दा के त छिटो हुन्छ भनेको छ।
이길 특급이 가장 빠릅니다.
इगिल थुकुप भनेको आजको भोलि होइन, इगिल भनेको आजको भोलि पाउने सर्भिस चाहिँ के हुन्छ त सबभन्दा छिटो हुन्छ, आज पठायो भने भोलि पाइहाल्छ,
지금 보내면 내일 도착합니다.
आज पठायो भने भोलि पाइन्छ होइन। कति नम्बर? के को बारेमा? अब यो चाहिँ फियोङ खर्चको बारेमा होइन, छाङ्सो ठाउँको बारेमा नि होइन, अर्को छ चेक जाँचको बारेमा पनि होइन। यो पठाइसकेपछि चेक जाँच गर्ने हो नि त, यो त यो पनि भएन। के भयो त? फाङफोप होइन, तरिकाको बारेमा कुराकानी गरिरहेको छ। ल अब यहाँ चाहिँ केही शब्दहरू छ, चाहिन्छ यिनीहरू?
छोटकरी शब्दहरू हो यो चाहिँ खासमा। फोटो खिच्नु त, फोटो खिच्नु, यो सार्न त बेर हुन्छ, फोटो खिच्नु अनि